साथीहरू, गुड इभिनिङ, नमस्कार। म तपाईहरुकै लेखक तथा प्रशिक्षक कैलाश ढकाल। ल, अब बागमती पाँचौंको आज आएको भ्याकेन्सीसँगै बागमती पाँचौंको यो डेमो सेसनमा सम्पूर्ण साथीहरूलाई म एकदम हार्दिक स्वागत गर्न चाहन्छु। ल, अब तपाईहरुलाई चाहिँ मैले आज एउटा टपिकमा चाहिँ रहेर तपाईहरुलाई केही कन्सेप्टहरू सेयर गर्नेछु है, केही कन्सेप्टहरू तपाईहरुलाई म सिकाउनेछु। त्यसो भने अब हामी यो टपिक हेर्नुहोस् त, डिस्टेन्स एन्ड डिरेक्सन, यो टपिक भर्बल रिजनिङ अन्तर्गतको, यसलाई हामी सुरु गर्छौँ है। अब यसमा के छ त है, अब तपाईँले यसमा के छ त हैन, के के आइडियाहरू हामीले जान्नुपर्छ, यो कुराहरू सरसर्ती तपाईहरुलाई अब म सुरुमा के गर्छु त, छलफल गर्छु है। ल, टपिक चाहिँ के हो भन्दाखेरि डिरेक्सन एन्ड डिस्टेन्स। आजको टपिक चाहिँ के हो त साथीहरू भन्दाखेरि हाम्रो डिरेक्सन एन्ड डिस्टेन्स है। हाम्रो टपिक के भन्दाखेरि डिरेक्सन एन्ड डिस्टेन्स है त। तपाईको भर्बल रिजनिङ अन्तर्गत जुन डिरेक्सन एन्ड डिस्टेन्स भनेर टपिक छ है, यो म गर्छु। यो बागमती पाँचौंको आज खुलेको भ्याकेन्सीलाई लक्षित भए तापनि तपाईको जसको सिलेबसमा जीके आइक्यू छ त्यो सबैलाई चाहिँ के त, त्यो सबैलाई चाहिँ के त कभर हुने गरी चाहिँ यो क्लास हुन्छ है। तपाई जसको सिलेबसमा जीके आइक्यू छ त्यो सबैको चाहिँ कभर हुने गरी हामी यो पढाइदिन्छौँ है। ठिक छ, जीके आइक्यू जसको सिलेबसमा छ सबैलाई कभर हुने गरी हामी यो क्लास गर्छौँ है त। ल, डिरेक्सन एन्ड डिस्टेन्स है, यो टपिक हामी सुरु गरौँ। ल, डिरेक्सन एन्ड डिस्टेन्स, ल डिरेक्सन एन्ड डिस्टेन्स, ल यो भनेको दिशा र दूरी भनेर तपाईँको छ है त, डिरेक्सन एन्ड डिस्टेन्स। ल, अब यसमा है तपाईहरुले के बुझ्नुपर्छ त, पहिला बेसिक कुराहरू भने मुख्य दिशा कतिवटा छन् त्यो बुझ्नुपर्छ है। मुख्य दिशा कतिवटा छन् त्यो कुरा तपाईहरुले बुझ्नुपर्छ। अब मुख्य दिशाहरू कतिवटा छन् त हाम्रो, हामी लाइभमा पनि छौँ है साथीहरू, केही साथीहरू जुममा जोडिनु भएको छ भने कतिपय साथीहरू लाइभमा पनि हुनुहुन्छ, जुमको कमेन्ट पनि म पढ्नेछु भने लाइभको कमेन्ट पनि पढेर म तपाईँहरूको रेस्पोन्स दिने प्रयास गर्नेछु है। अब मुख्य दिशाहरू हेर्नुहोस् त, डिरेक्सन भन्दै गर्दाखेरि मुख्य दिशाहरू कतिवटा हुन्छन् त्यो चाहिँ अब हामीलाई थाहा हुनु पर्यो। मेन डिरेक्सनहरू चारवटा हुन्छन्। के हुन्छन् त? मेन डिरेक्सनहरू चारवटा हुन्छन्। जस्तो तपाईँको कपीमा तपाईँको राइटतिरको डिरेक्सन भनेको इस्ट हो, तपाईँको लेफ्टतिरको डिरेक्सन भनेको वेस्ट हो, तपाईँको कपीको माथितिरको डिरेक्सन भनेको नर्थ हो, अनि तपाईँको कपीको तलतिरको डिरेक्सन भनेको के हो त? साउथ हो। यसरी यो तपाईँको के भयो त भन्दाखेरि चारवटा मेन डिरेक्सन भयो, इस्ट वेस्ट नर्थ साउथ। तपाईँको कपीको राइटमा इस्टलाई लेखिन्छ, तपाईँको कपीको लेफ्टतिर वेस्टलाई, कपीको माथिपट्टि नर्थलाई, अनि कपीको तलपट्टि चाहिँ साउथ डिरेक्सन हो भनेर चाहिँ हामीले भन्नु पर्यो है त। यसरी चाहिँ के गर्नु पर्यो, डिरेक्सनहरूलाई डेनोट गर्नु पर्यो। त्यसो भने अब मलाई भन्नुहोस् त, तपाईँले नर्थ र इस्टको बिचको एङ्गल कति भन्नुहोस् त साथीहरू, नर्थ र इस्टको बिचको एङ्गल कति ल भन्नुहोस् त, नर्थ र इस्टको बिचको एङ्गल कति ल भन्नुहोस्, नर्थ र इस्टको बिचको एङ्गल कति भन्नुहोस् त। ल, यो लाइभ हेर्ने साथीहरूले पनि भन्नुहोस् है, तपाईँहरूकोमा लाइभको पनि कमेन्ट पढेर रेस्पोन्स गर्नेछु भने जुमको साथीहरूले पनि भन्नुहोस्। 90 degree, very good. North र इस्टको बिचको एङ्गल कति हो त भन्दा यो 90 डिग्री हो। त्यसै गरी इस्ट र साउथ बिचको एङ्गल पनि के हो त? यो 90 डिग्री हो। त्यसै गरी वेस्ट र साउथ बिचको एङ्गल पनि के हो त? 90 डिग्री हो। अनि वेस्ट र के त नर्थ बिचको एङ्गल पनि के हो त? 90 डिग्री हो। ठिक छ, भनेपछि दुईवटा लगातार मेन डिरेक्सन, दुईवटा लगातार मेन डिरेक्सन बिचको एङ्गल के हुँदो रहेछ? 90 डिग्री हुँदो रहेछ। ठिक छ, हामी यति भन्न सक्छौँ साथीहरू, दुईवटा लगातार कन्जिक्युटिभ मेन डिरेक्सनहरू बिचको एङ्गल के हुन्छ त? 90 डिग्री हुन्छ भनेर हामी भन्न सक्छौँ। ठिक छ, त्यसो भने अब ओपोजिट डिरेक्सनहरू इस्ट र वेस्टको एङ्गल के भयो त? इस्ट र वेस्ट बिचको एङ्गल त दुईटा 90 भनेको 180 डिग्री, नर्थ र साउथ बिचको एङ्गल भनेको दुईटा 90 डिग्री भनेको यो पनि के भयो त? 180 डिग्री भयो। भनेपछि दुईवटा लगातार मेन डिरेक्सनहरू बिचको एङ्गल के हुन्छ? 90 डिग्री हुन्छ भने ओपोजिट डिरेक्सनहरू बिच, ओपोजिट मेन डिरेक्सनहरू बिचको एङ्गल के हुन्छ त? 180 डिग्री हुन्छ। यति कुरा क्लियर भयो है। ल, त्यसमा अब सब डिरेक्सन आउँछ, के त? उपदिशाहरू। यो मुख्य दिशाहरू भयो भने उपदिशाहरू आउँछ। के हो त उपदिशाहरू भनेको भन्ने कुरा गर्दा, के हो त उपदिशाहरू भनेको भन्ने कुरा गर्दा मेन डिरेक्सनहरू बिचको एङ्गल हेर्नुहोस् त, मेन डिरेक्सनहरू बिचको एङ्गललाई ठ्याक्कै दुईटा बराबर भाग लगाउने दिशाहरू के हुन् त? तपाईँहरूको उपदिशाहरू हुन् है। त्यसो भने हेर्नुहोस् त, अब जस्तो के भयो त भन्दाखेरि हेर्नुहोस् त, सब डिरेक्सनहरू भनेको के भन्दा दुईवटा लगातार मेन डिरेक्सनहरू बिचको एङ्गललाई बराबर भाग लगाउने डिरेक्सन। जस्तो हेर्नुहोस् त, यो नर्थ र इस्टको बिचमा पर्यो, यो नर्थ इस्ट।
यो साउथ र इस्टको बिचमा पर्यो यो साउथ इस्ट, यो साउथ र वेस्टको बिचमा पर्यो यो साउथ वेस्ट, अनि यो नर्थ र वेस्टको बिचमा पर्यो नर्थ वेस्ट है त। त्यसो भने अब हेर्नुहोस् त, यो फिगर हेरेर तपाईँहरूले कमेन्ट गर्नुहोस् त, यहाँ नर्थ र नर्थ इस्ट बिचको एङ्गल कति भन्नुहोस् त, नर्थ र नर्थ इस्ट बिचको एङ्गल कति भन्नुहोस्, नर्थ र नर्थ इस्ट बिचको एङ्गल कति। ल तपाईँहरूको म जुमको पनि कमेन्ट हेर्दैछु। ओके 45 डिग्री भन्नुभएको छ, ओके 45 डिग्री। नर्थ र नर्थ इस्ट बिचको एङ्गल कति हो त भन्दाखेरि 45 डिग्री हो। त्यसै गरी यो इस्ट र हेर्नुहोस् त, यो नर्थ इस्ट र इस्ट यो बिचको एङ्गल पनि के हो त साथीहरू 45 डिग्री हो। किन भन्दा यो नर्थ र इस्ट बिचको 90 डिग्रीलाई दुईटा बराबर भाग लागेको हो नि त सब डिरेक्सनले। अब यो नर्थ र इस्टको बिचमा परेर नर्थ इस्ट भनियो, भन्न त इस्ट नर्थ पनि मिल्ने हो, किनभने इस्ट नर्थ भनेर पनि भन्न चाहिँ सकिन्छ, तर भन्ने चलन छैन है त। इस्ट नर्थ भनेर भन्दैनौँ, नर्थ इस्ट भनेर भन्छौँ है। त्यसै गरी तपाईँको सब डिरेक्सनलाई डेनोट गर्नुपर्दा नर्मल्ली नर्थलाई र साउथलाई अगाडि राखेर डेनोट गर्ने चलन हुन्छ। भन्नलाई यसलाई वेस्ट नर्थ भने पनि बिग्रिने चाहिँ होइन, तर भन्ने चलन छैन, नर्थ वेस्टै भनिन्छ। भन्नलाई यो वेस्ट साउथ डिरेक्सन भने पनि हुन्छ, नहुने त होइन, तर भन्ने चलन छैन, साउथ वेस्ट भनिन्छ है त। ठिक छ। त्यसो भने अब हेर्नुहोस् त, मेन डिरेक्सन र त्यसको लगतैको सब डिरेक्सन बिचको एङ्गल के भयो त 45 डिग्री। मेन डिरेक्सन र यसको लगतैको हेर्नुहोस् त, मेन डिरेक्सन र यसको लगतैको सब डिरेक्सन बिचको यो एङ्गल पनि के भयो त साथीहरू भन्दा 45 डिग्री भयो कि भएन? भयो। भनेपछि अब यो फिगर हेरेर अब हामीले के के एनालाइसिस गऱ्यौँ भने दुईवटा लगातार मेन डिरेक्सनहरू बिचको एङ्गल के हुँदो रहेछ, दुईवटा लगातार मेन डिरेक्सनहरू बिचको एङ्गल 90 डिग्री हुँदो रहेछ। ठिक छ। मेन डिरेक्सन र त्यसको लगतैको सब डिरेक्सन बिचको एङ्गल के हुँदो रहेछ, लगतैको भनेको त्यहीसँग त्यसपछि तत्काल आउने मेन डिरेक्सन र त्यसको लगतैको सब डिरेक्सन बिचको एङ्गल के हुँदो रहेछ त साथीहरू 45 डिग्री हुँदो रहेछ। त्यसै गरी अब यो फिगर हेरेर भन्नुहोस् त, दुईवटा लगातार सब डिरेक्सन बिचको एङ्गल कति हुने रहेछ ल भन्नुहोस्। यो फिगर हेरेर भन्नुहोस् त साथीहरू, दुईवटा लगातार सब डिरेक्सनहरू बिचको एङ्गल कति हुने रहेछ ल भन्नुहोस् त। दुईवटा लगातार सब डिरेक्सन भनेको जस्तो नर्थ र नर्थ इस्ट बिचको एङ्गल के यो 45 हो भने यो पनि त 45 हो नि, भनेपछि यो टोटल एङ्गल के हुन्छ त यो पुरै एङ्गल हुन्छ 90 डिग्री। भनेपछि दुईवटा लगातार मेन डिरेक्सनहरू बिच के हुँदो रहेछ 90 डिग्री एङ्गल हुँदो रहेछ। दुईवटा लगातार सब डिरेक्सनहरू बिच पनि एङ्गल के हुँदो रहेछ 90 डिग्री हुँदो रहेछ। त्यसै गरी मेन डिरेक्सन र त्यसको लगतैको सब डिरेक्सन बिचको एङ्गल चाहिँ के हुँदो रहेछ त 45 डिग्री हुँदो रहेछ है त। मेन डिरेक्सन र त्यसको लगतैको सब डिरेक्सन बिचको एङ्गल के हुँदो रहेछ 45 डिग्री हुँदो रहेछ। ठिक छ, यति कुरा क्लियर छ भन्नुहोस् त साथीहरू? यहाँसम्म क्लियर हुनुहुन्छ भन्नुहोस् त? यहाँसम्म क्लियर हुनुहुन्छ? यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न? ल शर्मिला पाण्डे क्लियर हुनुहुन्छ? ल अरू साथीहरू भनिदिनुहोस्, यहाँसम्म क्लियर छ? कसैलाई केही डाउट छ? ल लाइभको साथीहरूले पनि कमेन्ट गर्नुहोस् त, यहाँसम्म केही प्रब्लम छ? छैन है। मेन डिरेक्सन र त्यसको लगतैको सब डिरेक्सन बिचको एङ्गल 45 डिग्री अथवा सब डिरेक्सन र त्यसको लगतैको मेन डिरेक्सन बिचको एङ्गल पनि 45 डिग्री। दुईवटा लगातार मेन डिरेक्सन बिचको एङ्गल 90 डिग्री भने दुईवटा लगातार सब डिरेक्सनहरू बिचको एङ्गल के भयो त भन्दाखेरि 90 डिग्री नै भयो। अनि ओपोजिट सब डिरेक्सनहरू बिचको एङ्गल जस्तो नर्थ इस्टको ओपोजिट के, नर्थको ओपोजिट साउथ, इस्टको ओपोजिट वेस्ट 180 डिग्री भयो। नर्थ वेस्टको ओपोजिट के, नर्थको ओपोजिट साउथ, वेस्टको ओपोजिट के त इस्ट। दुईवटा लगातार सरी दुईवटा के त ओपोजिट मेन डिरेक्सन, दुईवटा ओपोजिट मेन डिरेक्सन बिचको एङ्गल 180 हो भने दुईवटा के त ओपोजिट सब डिरेक्सन बिचको एङ्गल पनि के हुँदो रहेछ 180 डिग्री हुँदो रहेछ। यति कुरा क्लियर छ है, यहाँसम्म तपाईँहरूले बुझ्नु भएको छ। ल अब धेरैलाई गाह्रो लाग्ने भनेको यहाँ लेफ्ट टर्न के हो, राइट टर्न के हो, यो कुराहरू तपाईँहरूले बुझ्नुहुन्न, यो कुरा तपाईँहरूलाई गाह्रो लाग्छ। त्यही भएर तपाईँहरूलाई म लेफ्ट टर्न र राइट टर्नको कन्सेप्ट सिकाउँछु, एकदमै ध्यान दिएर सुन्नुहोस् है त, एकदमै ध्यान दिएर सुन्नुहोस्। ल मैले मेन डिरेक्सनहरू बनाएँ, जस्तो हेर्नुहोस् त, यो हाम्रो के हो भन्दाखेरि इस्ट हो, यो हाम्रो इस्ट हो, त्यसै गरी यो हाम्रो वेस्ट हो, त्यसै गरी यो चाहिँ हाम्रो के हो त नर्थ हो, यो चाहिँ हाम्रो नर्थ हो, अनि यो चाहिँ हाम्रो के हो त साउथ हो। ल त्यसो भने अब हेर्नुहोस् है, त्यसो भने अब हेर्नुहोस्, मानव व्यक्ति कतातिर त नर्थतिर फर्केको छ, मानव व्यक्ति नर्थतिर फर्केको छ। अब हेर्नुहोस्, व्यक्ति कति डिग्रीमा टर्न गर्यो भन्ने कुरा नर्मल्ली क्वेसनले भन्छ है, नर्मल्ली क्वेसनले भन्छ, ठिक छ। उत्तर पूर्वलाई यो भन्नेवाला सिकाउला न, पहिला कन्सेप्ट सिक्नुहोस् न, बेसिक सिक्नुहोस् न, क्वेसनमा जानै छ कि बेसिक नसिकी क्वेसनमा गएर हुन्न कि, त्यो सबै प्याटर्न सिकाउँछु, चिन्तै नगर्नु न है। ल हेर्नुहोस्, अब नर्मल्ली व्यक्ति यति डिग्रीमा दायाँ टर्न गर्यो अथवा यति डिग्रीमा बायाँ टर्न गर्यो भनेर नर्मल्ली क्वेसनले भन्छ, तर कहिलेकाहीँ चाहिँ यति डिग्रीको टर्न भनेर भन्दैन, सिम्पली लेफ्ट टर्न र राइट टर्न मात्रै भन्छ। सिम्पली लेफ्ट टर्न र राइट टर्न मात्रै भन्यो भने चाहिँ के बुझ्नुपर्छ, 90 डिग्रीको टर्न भनेर बुझ्नुपर्छ, ठिक छ। सिम्पली लेफ्ट टर्न अथवा राइट टर्न भन्यो भने चाहिँ कति डिग्रीको टर्न त 90 डिग्रीको टर्न भनेर बुझ्ने।
ल कुनै पनि व्यक्ति अब नर्थ फर्किरहेछ भने आफै नर्थ फर्किरहेको सम्झिनुहोस् त। ल अब यहाँबाट उसले एउटा राइट टर्न गर्यो, उसले एउटा राइट टर्न गर्यो भने ऊ कहाँ आइपुग्छ? इस्टमा आइपुग्छ भन्न सकिन्छ। हेर्नुहोस् त, यहाँबाट उसले एउटा राइट टर्न गर्यो भने ऊ कहाँ आइपुग्छ? इस्टमा आइपुग्छ। जिरो लेभलदेखि पढाउँछु है, त्यही भएर ध्यान दिएर सुन्नुहोस्। यदि पहिले यो कुराहरू थाहा छ भने पनि धैर्य गर्नुहोस्, किनभने सबै साथीहरूको लेभल एउटै छैन, सबैलाई हुने गरी पढाउने हो, जिरो लेभलदेखि क्लास जान्छ है। हेर्नुहोस् त, जस्तो यहाँबाट एउटा राइट टर्न लिँदा इस्टमा पुग्नुभयो, अब इस्टबाट एउटा लेफ्ट टर्न लिनुभयो भने हेर्नुहोस् त, इस्टबाट एउटा लेफ्ट टर्न लिनुभयो भने फेरि नर्थमा पुग्नुभयो कि पुग्नु भएन? भनेपछि नर्थबाट हेर्नुहोस् त, नर्थबाट एउटा राइट टर्न लिएर इमिडिएटली एउटा लेफ्ट टर्न लिँदा फेरि पनि व्यक्ति नर्थमै पुग्यो कि पुगेन? अर्थात् हामी के भन्न सक्छौँ भने यी इक्वल डिग्रीको राइट टर्नलाई इक्वल डिग्रीको लेफ्ट टर्नले क्यान्सल आउट गर्छ। एउटा राइट टर्नको असरलाई के त एउटा लेफ्ट टर्नको असरले ब्यालेन्स गर्छ भनेर भन्न सकिन्छ। भनेपछि नर्थबाट एउटा राइट टर्न लिएर लेफ्ट टर्न इमिडिएटली लिँदा नर्थमै पुग्यो। त्यसै गरी हेर्नुहोस् त, मानौ नर्थबाट एउटा लेफ्ट टर्न लियो भने कहाँ पुग्छ? वेस्टमा पुग्छ। फेरि यहाँबाट इमिडिएटली एउटा राइट टर्न लियो भने त नर्थमै पुग्छ नि। भनेपछि हेर्नु त, नर्थबाट जतिवटा राइट टर्न लिएको छ त्यतिवटा नै लेफ्ट टर्न लियो भने नर्थ कुनै पनि दिशाबाट यदि तपाईँले लिएको राइट टर्न र लेफ्ट टर्नको सङ्ख्या बराबर आयो भने व्यक्ति पुनः सुरुकै दिशामा पुग्छ भनेर भन्न सकिँदो रहेछ कि रहन्छ भन्नुहोस् त? भन्न सकिँदो रहेछ। कुनै पनि दिशाबाट हेर्नुहोस् त, कुनै पनि दिशाबाट जस्तो व्यक्तिले एउटा राइट टर्न र एउटा लेफ्ट टर्न लिँदा नर्थमै पुग्यो नि, सुरुमा नर्थमा थियो एउटा राइट टर्न लियो अनि लेफ्ट टर्न लिँदा नर्थमै पुग्यो, सुरुमा नर्थमा थियो एउटा लेफ्ट टर्न लियो अनि फेरि राइट टर्न लिँदा पनि नर्थमै पुगेको छ भन्नुको तात्पर्य हामी अब यहाँबाट के बुझ्न सकिन्छ भने कुनै पनि दिशाबाट व्यक्तिले लिएका लेफ्ट टर्न र राइट टर्नको सङ्ख्या बराबर भयो भने व्यक्ति सुरुकै दिशामा पुग्छ भन्न सकियो कि सकिएन? फटाफट भन्नुहोस्। कुनै पनि दिशाबाट लिएका लेफ्ट टर्न र राइट टर्नको सङ्ख्या बराबर भयो भने व्यक्ति के त सुरुकै दिशामा पुग्छ भन्न सकियो। लाइभ हेर्ने साथीहरूले पनि कमेन्ट गर्नुहोस् है, लाइभ हेर्ने साथीहरूले पनि कमेन्ट गर्नुहोला, लाइभ हेर्ने साथीहरूले पनि कमेन्ट गर्नुहोस्, सम्पूर्ण साथीहरूको कमेन्ट है, जुमको साथीहरूले पनि कमेन्ट गर्नुहोस्। सम्भव भएसम्म म सबै साथीहरूका कमेन्ट चाहिँ पढेर रेस्पोन्स गर्ने प्रयास गर्छु है। ठिक छ, ठिक छ है। ल यति कुरा बुझियो है, यति कुरा बुझियो। ल त्यसो भने अब अर्को कन्सेप्ट पनि हामी सिकौँ है त। कुनै पनि दिशाबाट लिएका लेफ्ट टर्न र राइट टर्नको सङ्ख्या बराबर भयो भने व्यक्ति सुरुकै दिशामा पुग्दो रहेछ भनेर हामी भन्न सकिने रहेछ। त्यसो भने अब हेर्नुहोस्, मानव व्यक्ति नर्थतिर फर्केको छ, उसले एउटा राइट टर्न लियो भने ऊ कहाँ पुग्छ? इस्टमा पुग्छ। फेरि इस्टबाट एउटा राइट टर्न लियो भने कहाँ पुग्छ त व्यक्ति? साउथमा पुग्छ। त्यसै गरी हेर्नुहोस्, यो नर्थतिर फर्केको व्यक्तिले एउटा लेफ्ट टर्न लियो भने कहाँ पुग्यो? वेस्टमा पुग्यो। फेरि अर्को लेफ्ट टर्न लियो भने कहाँ पुग्यो त? साउथमा पुग्यो पुगेन? भनेपछि कुनै पनि एउटा दिशाबाट लगातार दुई पटक राइट टर्न अथवा लेफ्ट टर्न लियो भने कहाँ पुग्दो रहेछ व्यक्ति भन्नुहोस् त? कुनै एउटा पर्टिकुलर डिरेक्सनबाट व्यक्तिले लगातार दुई पटक राइट टर्न गर्यो अथवा लगातार दुई पटक लेफ्ट टर्न गर्यो भने व्यक्ति कहाँ पुग्दो रहेछ? ओपोजिट डिरेक्सनमा पुग्दो रहेछ भन्न सक्यो कि सकिएन? ओपोजिट डिरेक्सनमा पुग्दो रहेछ भनेर भन्न सक्यो कि सकिएन? ल झुपलाल शर्माले ट्रिक मनपर्छ हजुरको भन्नुभएको छ, thank you very much. ल ठिक छ, बुझिराख्नु भएको छ होइन? बुझिराख्नु भएको छ। के हुन्छ? कुनै पनि दिशाबाट लगातार दुई पटक राइट टर्न अथवा लगातार दुई पटक लेफ्ट टर्न लियो भने व्यक्ति ओपोजिट दिशामा पुग्छ भनेर भन्न सकिन्छ। ठिक छ, यति कुरा क्लियर भयो। ल त्यसो भने अब अझै यहाँनिर म केही कुरा सिकाउँछु, अझै यहाँनिर म केही कुरा सिकाउँछु। जस्तो हेर्नुहोस् त, नर्थबाट एउटा राइट टर्नले इस्टमा लग्यो, इस्टबाट एउटा राइट टर्नले साउथमा लग्यो, फेरि यहाँबाट एउटा राइट टर्न लियो भने व्यक्ति वेस्टमा पुग्छ कि पुग्दैन? तिनवटा राइट टर्न, नर्थबाट तिनवटा राइट टर्न लिँदाखेरि कति मिहिनेत गर्नुहुन्छ है सर, म जस्ता कमजोरलाई जिरोबाट सिकाउन भन्नुभएको छ, thank you very much Sapna Khanalji. तपाईँहरू जस्तै जो साथीहरू आइक्यूमा एकदम कमजोर हुनुहुन्छ, तपाईँहरूलाई जिरो लेभलदेखि पढाउनको लागि, तपाईँहरूलाई एकदम बेसदेखि नै पढाउनको लागि, तपाईँलाई जिरो लेभलदेखि हाई लेभलसम्मै लैजानको लागि हामीले यो क्लास सुरु गरेको है। त्यो भएको कारणले गर्दाखेरि एकदम ध्यान दिएर सुन्नु, सबै कुरा बुझाएर लान्छु है। ल हेर्नुहोस्, अब नर्थबाट तिनवटा राइट टर्नले वेस्टमा पुग्यो भने नर्थबाट एउटै लेफ्ट टर्नले पनि हेर्नुहोस् त, नर्थबाट त व्यक्तिले एउटै लेफ्ट टर्न लियो भने पनि ऊ त कहाँ पुग्छ त? वेस्टमै पुग्छ कि पुग्दैन? भनेपछि तिनवटा राइट टर्न भन्नु, तिनवटा राइट टर्न भन्नु र एउटा लेफ्ट टर्न भन्नु के रहेछ? बराबर रहेछ। किनभने फुल सर्कल त के हो त? फुल सर्कल एङ्गल भनेको त के हो त? 300 के हो त? 60 डिग्री हो। भनेपछि तिनवटा राइट टर्न भनेको 270 डिग्री के भयो? क्लकवाइज भनेको के हो त भन्दाखेरि, त्यसो भने के हो त भन्दाखेरि एउटा एन्टी क्लकवाइज हो भनेको के हो त? एक एउटा लेफ्ट टर्न। त्यसै गरी तिनवटा लेफ्ट टर्न भन्नु र एउटा राइट टर्न भन्नु के हुन्छ? बराबर हुन्छ भनेर पनि हामी भन्न सक्यौँ। यति कुरा क्लियर भयो कि भएन? ल भन्नुहोस् त, यति कुरा क्लियर भयो? ल छिटो भन्नुहोस्, यहाँसम्म क्लियर छ कि छैन? यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ? फटाफट भन्नुहोस् है। जिरो लेभलदेखि पढ्छौँ है हामी, एकदम बेसिकदेखि पढ्छौँ है। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ जस्तो मलाई लाग्दैन, साउन्ड आइरहेछ है। ल एकचोटिमा बागमतीमा नाम निकाल्ने तरिकाले सिकाउनुहोस् अवश्य पनि है, तपाईँहरूलाई सफल बनाउने नै हाम्रो टार्गेट हो। ल अब यो बुझ्नुभयो। त्यसो भने अब अझै म एउटा के काम गर्छु भने हेर्नुहोस् त, नर्थ फर्केको व्यक्तिले एउटा राइट टर्न लिँदाखेरि इस्टमा पुग्यो, फेरि राइट टर्न लियो साउथमा, फेरि राइट टर्न लियो वेस्टमा पुग्यो, फेरि यहाँबाट एउटा राइट टर्न लियो भने त के भयो त, व्यक्ति नर्थमै आइपुग्यो नि। भनेपछि कुनै एउटा पर्टिकुलर डिरेक्सनबाट लगातार चार पटक के गर्यो, लेफ्ट टर्न अथवा राइट टर्न गर्यो भने व्यक्ति सुरुकै दिशामा आइपुग्छ भन्न पनि सकियो कि सकिएन भन्नुहोस् त। कुनै एउटा दिशाबाट लगातार चार पटक राइट टर्न गर्यो अथवा लगातार चार पटक लेफ्ट टर्न गर्यो भने पनि व्यक्ति सुरुकै दिशामा आइपुग्छ। अब 4 अथवा 4 को मल्टिपलमा जस्तो 8 पटक टर्न गरे पनि सुरुकै दिशामा आइपुग्छ, एउटै दिशामा टर्न गर्नु पर्यो। 12 पटक टर्न गरे पनि के त एउटै दिशामा आइपुग्ने भयो, ठिक छ। यति कुरा क्लियर छ है। त्यसो भने अब हेर्नुहोस्, सुरुकै दिशाबाट, ठिक छ, सुरुकै दिशाबाट कुनै पनि दिशाबाट सुरुकै दिशामा फेरि त्यही दिशामा आइपुग्नको लागि हामीसँग दुईटा चान्स रहेछ, दुईटा पोसिबिलिटी रहेछ। के के पोसिबिलिटी रहेछ भन्दा कि त त्यो व्यक्तिले त्यो पर्टिकुलर सुरुको डिरेक्सनबाट लिएको लेफ्ट टर्न र राइट टर्नको सङ्ख्या बराबर हुनु पर्यो, कि त होइन भने के हुनु पर्यो, त्यो सुरुको डिरेक्सनबाट व्यक्तिले के त लगातार 4 अथवा 4 को मल्टिपलमा एउटै दिशामा कि त लेफ्टतिर मात्रै कि त राइटतिर मात्रै हिँड्नुपर्ने रहेछ भन्ने कुरा पनि यहाँबाट बुझ्यो, ठिक छ। यहाँ क्लियर छ? कमेन्ट्स लेख्न मन लाग्छ तर फ्रेन्ड रिक्वेस्ट मात्र आउँछन्। कपिल साउद, चिन्ता नगर्नुहोस् फ्रेन्ड रिक्वेस्टको। आइक्यूमा फास्ट गर्ने ट्रिक सिकाइदिनु पर्यो सर, बिस्तारै सोच्दै गर्दा त मिलाउन सकिहालिन्छ। फास्ट गर्ने ट्रिक सिक्नलाई पनि पहिला जिरो लेभलदेखि सिक्नुपर्छ, त्यही भएर सिकाइको बेसिक नियम त बुझ्नुहोस् एटलिस्ट है। फास्ट ट्रिक फास्ट वेमा सल्भ गर्न पनि पहिला बेसिकै बुझ्नुपर्छ। बेसिक नबुझिकन तपाईँ फास्ट गर्न तपाईँलाई दुनियाँमा कसैले पनि गराउन सक्दैन। त्यही भएर बेसिक ट्रिकको लागि हेर्नुहोस् त, बेसिक बुझ्नुहोस्, ट्रिक त म भनिहाल्छु, बेसिक बुझ्नतिर लाग्नुहोस् न है, म ट्रिक सिकाइहाल्छु, don't worry. ल यति बुझ्नु भएको छ। ल अब लेफ्ट टर्न भनेको के, राइट टर्न भनेको के भन्नेमा कतिपय साथीहरूलाई कन्फ्युजन भइरहेको हुन्छ भने त्यसमा अब म क्लियर गर्छु। जस्तो यो तपाईँहरूको के हो त भन्दाखेरि इस्ट हो, यो तपाईँहरूको के हो त भन्दा वेस्ट हो, त्यसै गरी यो तपाईँहरूको के हो त नर्थ हो भने यो चाहिँ तपाईँहरूको के हो त साउथ हो। ल अब व्यक्ति सुरुमा के त यो उत्तर दिशातर्फ नर्थतिर फर्किरहेको छ भने एउटा राइट टर्न, हेर्नुहोस् त राइट टर्न भनेको हेर्नुहोस् त यो राइट टर्न हो। राइट टर्न भनेको के यस्तो टर्न भयो कि भएन? यस्तो टर्न भनेको त यो घडीको सुई घुम्ने दिशातर्फको टर्न हो कि भनेपछि हेर्नुहोस् त कुनै पनि दिशाबाट राइट टर्न गर्न आएन भने, कुनै पनि दिशाबाट राइट टर्न गर्न आएन भने त्यो दिशामा घडी राख्दा घडीको सुई जतातिर घुम्छ त्यो नै तपाईँको के हो त भन्दाखेरि राइट टर्न हो भनेर बुझ्ने, ठिक छ। जस्तो मानव व्यक्ति नर्थतिर फर्किरहेछ, एउटा लेफ्ट टर्न गर्यो, एउटा लेफ्ट टर्न गर्यो, लेफ्ट टर्न भनेको त यतापट्टिको टर्न भयो, हेर्नुहोस् त यस्तोवाला टर्न भयो लेफ्ट टर्न, यो भनेको त घडीको सुईको विपरीत दिशा होइन र। त्यही भएर कुनै पनि दिशाबाट लेफ्ट टर्न गर्न आएन भने त्यो पोइन्टमा घडी राख्दा घडीको सुई जुन दिशातर्फ घुम्छ त्यसको विपरीत दिशा चाहिँ के हो त लेफ्ट टर्न हो भनेर बुझ्नुपर्छ। त्यसको विपरीत दिशा चाहिँ के हो त लेफ्ट टर्न हो भनेर हामीले बुझ्नु पर्यो, ठिक छ। क्लियर छ होइन भन्नुहोस् त? यति कुरा क्लियर छ? ल फटाफट भन्नुहोस्, यति कुरा क्लियर छ? ठिक छ, यति कुरा क्लियर छ कि छैन? ल फटाफट भनिहाल्नु साथीहरू, यति कुरा क्लियर छ? ठिक छ, यति कुरा क्लियर छ होइन? यहाँसम्म बुझ्नु भएको छ है? तपाईँहरूलाई केही डाउट छ जस्तो मलाई लाग्दैन है, यो त बेसिक कुरा हो, यति पक्कै पनि तपाईँहरूले बुझि नै हाल्नु भएको छ, ठिक छ। ल त्यसो भने अब है, त्यसो भने अब के गर्ने त? ल हेर्नुहोस् त, त्यसो भने अब यति कुरा पनि बुझ्यो। त्यसो भने अब सब डिरेक्सनहरूबाट लेफ्ट टर्न राइट टर्न गर्नलाई के गर्ने त? अब यति कुरा बुझ्ने, राइट टर्न भनेको घडीको सुईको दिशातर्फ घुमाइदिने, लेफ्ट टर्न भन्यो भने घडीको सुईको विपरीत दिशातर्फ घुमाइदिने। ल म के गर्छु भन्दा सब डिरेक्सन पनि बनाएँ है। मैले के गरेँ त यहाँनिर साथीहरू सब डिरेक्सनहरू पनि बनाएँ। यो तपाईँहरूको के हो? नर्थ इस्ट हो। त्यसै गरी यो तपाईँहरूको के हो त? साउथ इस्ट हो। त्यसै गरी यो तपाईँहरूको के हो त? साउथ वेस्ट हो। अनि यो तपाईँहरूको के हो त? नर्थ वेस्ट हो है। ल कसैलाई लेफ्ट राइट चिन्न गाह्रो भएको छ भने ल मानौ व्यक्ति अहिले नर्थ इस्ट दिशातर्फ छ, यहाँबाट एउटा राइट टर्न गर्नु पर्यो। राइट टर्न भनेको यहाँनिर घडी राख्यो भने सुई कसरी घुम्छ? यसरी घुम्छ होइन, सुई यसरी घुम्छ। भनेपछि यहाँबाट एउटा राइट टर्न लियो भने व्यक्ति कहाँ पुग्छ? यहाँबाट एउटा राइट टर्न लियो भने व्यक्ति कहाँ पुग्छ? साउथ इस्टमा पुग्छ। हेर्नुहोस् त यो पोइन्टमा घडी राखिदियो भने सुई कसरी घुम्छ? यसरी घुम्दैन, सुई त यसरी घुम्छ नि, सुई त यसरी घुम्छ नि, सुई घुम्ने दिशा हो क्या। राइट टर्न भनेको घडीको सुई जतातर्फ घुम्छ त्यो चाहिँ तपाईँहरूको के हो त? राइट टर्न हो भनेर भन्न सकिन्छ।
त्यसै गरी नर्थ वेस्ट, मानव व्यक्ति नर्थ वेस्टतर्फ छ। अब मलाई भन्नुहोस् त, एउटा लेफ्ट टर्न गर्यो भने कहाँ पुग्छ? ल कमेन्ट गर्नुहोस् त, एउटा लेफ्ट टर्न गर्यो भने कमेन्ट कहाँ, हेर्नुहोस् त, ल भन्नुहोस् त, एउटा लेफ्ट टर्न गर्यो भने कहाँ पुग्छ कमेन्ट गर्नुहोस्। घडीमा घुम्ने भनेको सुईको दिशामा हो के, घडीको दिशामा क्लकवाइज भनेको हो क्या। पढाउने मेथड राम्रो लाग्यो भन्नुभएको छ, अहिले त क्लास सुरु नै भएको छैन है, ठिक छ, सुरु नै भएको छैन। ल भन्नुहोस् त, यहाँसम्म क्लियर छ? हेर्नुहोस् त कहाँ पुग्छ? South west. ल नर्थ वेस्ट यहाँनिर घडी राख्यो भने घडीको सुई त यसरी घुम्छ, यो त क्लकवाइज हो भनेपछि लेफ्ट टर्न भनेको त एन्टी क्लकवाइज टर्न हो भनेपछि यहाँबाट के पुग्छ त भन्दाखेरि यहाँबाट अब एउटा लेफ्ट टर्न लिँदाखेरि कहाँ पुग्छ? साउथ वेस्टमा पुग्छ। राइट टर्न भनेको जुन कुनै दिशाबाट घडीको सुई घुम्ने दिशातर्फ घुमाइदिनु राइट टर्न हो, जुन कुनै दिशाबाट घडीको सुईको विपरीत दिशातर्फ घुमाइदिनु त्यो चाहिँ तपाईँको के हो त? लेफ्ट टर्न हो। ठिक छ, यति कुरा क्लियर छ है, यति कुरा तपाईँहरूले बुझ्नु भएको छ। ल यति कुरा बुझ्नु भएको छ भने अब यो बेसिक कुरा गरिसकेपछि अब म क्वेसनतर्फ लाग्छु है। बल्ल अब म क्वेसन सुरु गर्छु है। करिब करिब 20-25 मिनट मैले क्वेसन सुरु चाहिँ के त क्वेसन गर्नुभन्दा अगाडि कन्सेप्ट सिकाएको छु। ल त्यसो भने अब हामी यो क्वेसन हेर्दा त भयङ्करको छ है, यो क्वेसन छोडेर त सिरक ओढेर आनन्दले तातोमा सुतौँ सुतौँ जस्तो लाग्ने खाले छ क्वेसन, छ कि छैन भन्नुहोस् त। तर जसले मैले सिकाएको कन्सेप्ट बुझ्नुभयो अब यो सजिलै एन्सर आइहाल्छ है। ठिक छ, यदि यति डिग्रीमा घुमाउने भनेर भनेन, लेफ्ट टर्न राइट टर्न मात्रै भन्यो भने चाहिँ 90 डिग्रीको टर्न हो भनेर बुझ्ने, नर्मली यति डिग्रीमा घुम्यो भने के हुन्छ? ल अब हेर्नुहोस्, मेरो मुख दक्षिण दिशातर्फ फर्केको छ, मेरो मुख कुन दिशातर्फ? दक्षिण दिशातर्फ फर्केको छ। निम्नलिखित मध्ये कुन क्रममा घुमिसकेपछि मेरो मुख पुनः दक्षिण दिशातर्फ नै फर्केको हुनेछ? सुरुमा व्यक्ति दक्षिण दिशातर्फ थियो, फेरि पनि दक्षिण दिशातर्फ नै आउनको लागि कुन मोमेन्ट चाहिँ उसले फलो गर्नुपर्छ भनेको छ। ल हामीलाई के थाहा छ, एउटा राइट टर्नको असरलाई एउटा लेफ्ट टर्नको असरले क्यान्सल गर्छ। यो बायाँलाई के गर्यो? दायाँले काट्यो, यो बायाँलाई दायाँले काट्यो, दुईटा बायाँ बाँकी रह्यो, दक्षिणबाट दुईटा बायाँले त ओपोजिटमा लान्छ नर्थमा। यो दायाँलाई बायाँले काट्यो, दायाँलाई बायाँले काट्यो, दुईटा दायाँ टर्न, अब दक्षिणबाट दुईटा दायाँले फेरि पनि नर्थमै लान्छ। यो बायाँलाई दायाँले काट्यो, दायाँलाई बायाँले काट्यो, दुईटा दायाँ बाँकी रह्यो, दक्षिणबाट दुईटा दायाँले त एउटै दिशामा दुईटा राइट टर्न अथवा लेफ्ट टर्न गर्दा त ओपोजिटमा पुगिन्छ भनेर भनेको छ। हेर्नुहोस् त अब अप्सन डी त अब एन्सर हुनैपर्छ, नभन्दै हेर्नुहोस् त, यो बायाँको असर दायाँले काट्यो, दायाँको असर बायाँले काट्यो, दायाँको असर बायाँले काट्यो, नेट टर्न जिरो भयो कि भएन? नेट टर्न जिरो भयो भने व्यक्ति अब यो चौथो अप्सनको टर्न अनुसार चाहिँ मुभ गर्यो भने व्यक्ति पुनः के त दक्षिण दिशामै आइपुग्छ भन्न सकियो। हेर्दा त के के नहो जस्तो थियो, तर कन्सेप्ट बुझ्नेले त चुट्की भरमा टिक गरिदिने भयो नि त। अब हरेक अप्सनमा के त फिगर बनाएर दायाँ बायाँ दायाँ बायाँ गर्न थाल्यो भने त यही क्वेसनले 5 मिनट पनि खाइदेला नि है। ठिक छ, क्लियर भयो कि भएन? ठिक छ, क्लियर भयो कि भएन साथीहरू? ल भन्नुहोस्, क्लियर भयो कन्सेप्ट? ल फटाफट भन्नुहोस्, के हुनु पर्यो यसमा? राइट टर्न र लेफ्ट टर्नको सङ्ख्या इक्वल हुनु पर्यो। ठिक छ, भयो? ल के क्लियर भएन? यदि ढिलो जोइन हुनु भएको छ भने त क्लियर हुँदैन। अघिको कन्सेप्ट यदि सिकाउँदाखेरि हुनुहुन्थ्यो भने त यो अवश्य क्लियर भइहाल्छ। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् त, क्लियर भयो? ल रेडमी आफ्नो नामबाट कमेन्ट गर्नुभयो भने अझ मजा आउने थियो तपाईँहरूको नामहरू लिन पनि है। ठिक छ, लाइभ हेर्ने साथीहरूले पनि भन्नुहोस् त, लाइभ हेर्ने साथीहरूले पनि भन्नुहोस् त, लाइभ हेर्ने साथीहरूले पनि भनिदिनुहोस्, बुझ्नु भएको छ? जुमको साथीहरू, शर्मिला पाण्डे क्लियर हुनुहुन्छ? अरू साथीहरू क्लियर हुनुहुन्छ होइन? ल पाण्डे सिलुको डी आएको छ, ठिक छ, बुझ्नुभयो? सबैले भनिदिनुहोस् त ल, बुझ्नु भएको छ? एकदम बेसिक लेभलदेखि पढाइरहेको छु है। दिशा र दूरी सजिलै लाग्थ्यो, सरको कन्सेप्टले झन् सजिलो भन्नुभएको छ सुमन राईजीले। ओके ल ठिक छ है, ओके ल ठिक छ है। ल अब हामी यदि बेसिक छुटिसकेको छ, भर्खर जोइन हुनु भएको छ भने भिडियो लाइभ हुन्छ, भिडियो लाइभ नै भइरहेको हुन्छ, त्यसलाई पछि गएर हेर्ने है त, त्यसलाई पछि गएर हेर्ने। ल म नेक्स्ट क्वेसनमा गएँ। अब नेक्स्ट क्वेसनमा हेर्नुहोस् त, अब हेर्नुहोस्, अब भरत पूर्वतर्फ मुख हुने गरी उभिएको छ। सुरुमा ऊ घडीको सुईको दिशामा 45 डिग्री घुम्छ र फेरि घडीको सुईको विपरीत दिशामा 90 डिग्री घुम्छ। यदि ऊ अन्त्यमा घडीको सुईको दिशामा 135 डिग्री घुम्छ भने हालको अवस्थामा उसको मुख कुन दिशातर्फ फर्किएको छ भनेर भन्छ। ल पहिला डायग्राम बनाएर गर्न सिकाउँछु, त्यसपछि डाइरेक्ट ट्रिक सिकाउँछु। ल पहिला डायग्राम मेथडमा जाउँ है, मेथड 1। ल मेथड 1मा जाउँ। ल मेथड के त 1मा जाउँ। हेर्नुहोस्, फुल डायग्राम बनाएर गर्ने है, फुल डायग्राम बनाएर गर्ने। ल अब यो फुल डायग्राम बनाएर गर्दा यहाँनिर 90 हेर्नुहोस् त 135 जस्तो टर्न पनि छ भनिसकेपछि के गर्नु पर्यो भन्दा सब डिरेक्सन पनि बनाउनु पर्यो है। हामीले के गर्नु पर्यो त भन्दाखेरि सब डिरेक्सन पनि बनाउनु पर्यो है। हामीले के गर्नु पर्यो त साथीहरू, सब डिरेक्सनहरू पनि बनाउनु पर्यो, सब डिरेक्सनहरू पनि बनाउनु पर्यो।
जस्तो यो तपाईँको इस्ट हो भने यो तपाईँको वेस्ट हो, माथितिरको नर्थ हो, तलतिरको साउथ हो। यो दिशा भनेको तपाईँको नर्थ इस्ट हो। त्यसै गरी यो दिशा भनेको तपाईँको साउथ वेस्ट हो। त्यसै गरी यो दिशा भनेको तपाईँको नर्थ वेस्ट हो। त्यसै गरी यो दिशा भनेको तपाईँको साउथ इस्ट हो। ल, व्यक्ति सुरुमा कुन दिशामा? पूर्वतर्फ मुख हुने गरी उभिएको छ। कतातर्फ त? पूर्वतर्फ मुख हुने गरी उभिएको छ। ल, यसको एन्सर कमेन्ट गर्नुहोस् त। पूर्वतर्फ मुख हुने गरी उभिएको छ। पूर्वतर्फ मुख भनेको यतातिर फर्केर उभिएको छ। घडीको सुईको दिशामा क्लकवाइजमा के गर्छ? 45 डिग्री घुम्छ। हेर्नुहोस् त, यहाँबाट क्लकवाइजमा के त 45 डिग्री घुम्यो भने कहाँ आइपुग्यो त? साउथ इस्टमा आइपुग्यो। अब घडीको सुईको विपरीत दिशामा, यहाँबाट घडीको सुईको विपरीत दिशामा कति डिग्री घुम्छ त? 90 डिग्री घुम्छ। हेर्नुहोस् त, घडीको सुईको विपरीत दिशामा 90 डिग्री घुम्दा अब कहाँ आइपुग्यो? नर्थ इस्टमा आइपुग्यो। यदि ऊ अन्त्यमा घडीको सुईको दिशामा 135 डिग्री, अब हेर्नुहोस् त, यहाँबाट घडीको सुईको दिशामा 135 डिग्री भनेको घडीको सुईको दिशा त यता हो, यो 90 भयो, यहाँदेखि यहाँसम्म 90 भयो भने 135 को लागि त अरू 45 आउनु पर्यो, भनेपछि 135 डिग्री लास्टमा घडीको सुईको दिशामा चाहिँ घुम्छ भने हालको अवस्थामा उसको मुख, अब हेर्नुहोस् त, यसरी घुम्यो भने हालको अवस्थामा उसको मुख कुन दिशातर्फ फर्केको हुँदो रहेछ? साउथ है, दक्षिण दिशातर्फ फर्केको हुँदो रहेछ। यसको सही उत्तर के भयो त भन्दाखेरि साथीहरू अप्सन डी भयो है। सही उत्तर के भयो? अप्सन डी भयो। ठिक छ, बुझ्नुभयो? यो भयो डायग्राम मेथड है। यो भयो के त? डायग्राम मेथड। ठिक छ, यो भयो के त? Diagram method. यो क्लियर भयो साथीहरू? यो क्लियर भएको छ? ल, लाइभ हेर्ने साथीहरू यो क्लियर भएको छ? यो बेसिकमै सिकाउँदैछु है, म यो बेसिकमै सिकाउँदैछु। अब ट्रिक सिकाउन बाँकी नै छ। पहिला बेसिक नबुझिकन ट्रिक बुझिँदैन, त्यही भएर बेसिक बुझ्नु एकदम जरुरी हुन्छ, नितान्त जरुरी। बेसिक नबुझिकन कसैले पनि म एक स्टेपमा चाहिँ के त एन्सर निकाल्छु भन्दा कसैले पनि सक्नेवाला छैन है, त्यही भएर बेसिकदेखि नै म सिकाउँछु। ल, अब ट्रिक हेर्नुहोस्। अब ट्रिकबाट कसरी गर्ने हेर्नुहोस्। ट्रिकबाट कसरी गर्ने भन्दाखेरि हेर्नुहोस् त, म के गर्छु भन्दा क्लकवाइज टर्न जति सबैलाई के मान्छु? पोजिटिभ मान्छु। एन्टी क्लकवाइज टर्न जति सबैलाई के मान्छु? नेगेटिभ मान्छु। अनि नेट टर्न निकाल्छु, किनभने मलाई के थाहा छ भन्दा इक्वल डिग्रीको क्लकवाइज टर्नलाई इक्वल डिग्रीको एन्टी क्लकवाइज टर्नले ब्यालेन्स गर्छ। त्यस भए नेट टर्न निकाल्दा क्लकवाइज जति सबै पोजिटिभ मान्ने, एन्टी क्लकवाइज जति सबै नेगेटिभ मान्ने। घडीको सुईको दिशा भनेको क्लकवाइजमा के घुम्यो त? 45 डिग्री घुम्यो, ठिक छ। फेरि घडीको सुईको विपरीत दिशामा एन्टी क्लकवाइजमा घुम्यो 90 डिग्री भनेपछि माइनसको 90 डिग्री भयो। अन्त्यमा घडीको सुईको दिशामा भनेको अब प्लस के भयो त? 100 कति भयो? 35 डिग्री भयो, किनभने क्लकवाइज टर्न। 135 प्लस 45 भनेको 180 माइनस 90 भनेको के बाँकी रह्यो? 90 डिग्रीको पोजिटिभ टर्न बाँकी रह्यो। 90 डिग्रीको पोजिटिभ टर्न भनेको 90 डिग्रीको के हो? 90 डिग्री पोजिटिभ आयो नि त भ्यालु, पोजिटिभ भनेको त क्लकवाइज हो। त्यसो भए अब हेर्नुहोस्, यो दुनियाँ दिवाना केही गर्नै परेन, दुनियाँ दिवाना केही गर्नै परेन। यो इस्ट हो, यो वेस्ट हो, हेर्नुहोस् त, यो वेस्ट हो, यो नर्थ हो, यो के हो त? साउथ हो। ल, व्यक्ति सुरुमा कुन दिशातर्फ फर्किरहेको थियो त? इस्टतिर फर्किरहेको थियो, यसले भन्दैछ। अब यो दुनियाँ दिवाना टर्न गर्नुको सट्टा एउटै 90 डिग्रीको टर्न गराइदिनुहोस्, क्लकवाइजवाला टर्न गराइदिनुहोस्, खेल खतम। यहाँबाट एउटा 90 डिग्रीको टर्न गर्दा हेर्नुहोस् त कहाँ आइपुग्छ व्यक्ति? साउथ। भनेपछि अब यो 90 डिग्रीको टर्न गर्दाखेरि उसको मुख कुन दिशातर्फ फर्किएको छ भन्दाखेरि यसको सही उत्तर हुने भयो दक्षिण। ठिक छ, के भयो त? दक्षिण हुने भयो। क्लियर भयो? नर्थ हुनुपर्ने होइन हो, होइन, कहाँबाट नर्थ हुन्छ? ठिक छ, भयो, क्लियर भयो कि भएन? ल भन्नुहोस्। ट्रिक पनि बुझ्नुभयो, ट्रिक पनि क्लियर भयो कि भएन? ल फटाफट भन्ने साथीहरू, ट्रिक क्लियर भयो। हामीलाई के थाहा छ? इक्वल डिग्रीको राइट टर्नलाई इक्वल डिग्रीको लेफ्ट टर्नले काट्छ, त्यही भएर नेट टर्न बाँकी रह्यो 45 माइनस 90 प्लस 135, 135 प्लस 45 180, 180 माइनस 90 भन्दै गर्दा, 180 माइनस 90 भन्दै गर्दा त 90 डिग्रीको प्लसवाला भनेको त क्लकवाइज बाँकी रह्यो नि त। त्यही भएर अब सुरुको दिशाबाट के गर्ने? दुनियाँ दिवाना टर्न गर्ने पर्दैन, सिधै 90 डिग्रीको क्लकवाइज टर्न गर्ने, खेल खतम। यसको सही उत्तर हुन्छ के भन्दाखेरि अप्सन डी हुन्छ है त। यसको करेक्ट एन्सर के भयो भन्दाखेरि अप्सन डी भयो। ठिक छ, बुझ्नुभयो? क्लियर भयो कि भएन? सही कुरा ट्रिक बुझ्यो, ट्रिक प्लस मेथड दुवै बुझ्नुपर्छ, ट्रिक प्लस मेथड दुवै बुझ्नुपर्छ। किनभने यदि मेथडै बुझेको छैन भने ट्रिक घोके जस्तो मात्रै हुन्छ क्या। त्यही भएर मेथड पनि बुझ्नु है, मेथड पनि बुझ्नु। म दुइटै सिकाउँछु, मैले भनिसकेँ। तपाईँ मसँग जोडिसकेपछि ठिक छ, तपाईँ आइरहेछ, मेसेजहरू आइरहेछ, एकैचोटि धेरैजनाको आइरहेछ, सबैको एकैतालमा लिन सम्भव छैन, देखेसम्म सबैको लिनेछु है। Yes sir, thank you so much भन्नुभएको छ सन्तोषले, दिपु रावलले दामी भन्नुभएको छ, खगेन्द्र बहादुर चन्द बुलेट भन्नुभएको छ, गोविन्दले यस, गोविन्दले यस भन्नुभएको छ। बुझ्नु भएको छ नि होइन? म जिरो लेभलदेखि पढाउँछु है, म जिरो लेभलदेखि पढाउँछु, मैले त्यत्तिकै भने होइन है, मैले जिरो लेभलदेखि पढाउने हो। यदि आइक्यूमा जिरो हुनुहुन्छ भने जिरो टु हिरो बनाउने काम म गर्छु है। ल, अब अफिसरलाई स्थानीय तह 2076 मा सोधेको क्वेसन। हेर्नुहोस् त, एउटा मानिस पश्चिमतर्फ फर्किरहेको छ। अब जहिले पनि क्लकवाइज टर्न पोजिटिभ मान्ने, एन्टी क्लकवाइजलाई नेगेटिभ मानेर गर्ने है, ठिक छ। I like your classes, thank you so much sir भन्नुभएको छ कल्याणी झाले। ल thank you very much Kalyani ji, big fan भन्नुभएको छ डोनाल्ड ट्रम्पले। ल डोनाल्डजी ठिक छ। ल हजुर जस्तो हामी जस्तो जिरो लेभलको लागि बेस्ट भन्नुभएको छ इराजन पोखरेलले, ठिक छ। सबैलाई हुने गरी पढाउने हो नि त। मेरो टार्गेट भनेको के हो भनेदेखि बुझ्नेले त यसै पनि बुझिहाल्छ नि, जो एकदम कमजोर छ त्यसलाई पनि बुझाउने हो है। भावेशले बिग फ्यान भन्नुभएको छ, thank you very much. जो मेरो क्लासमा सबैभन्दा कमजोर विद्यार्थी हुन्छ उसले पनि बुझ्नुपर्छ भन्ने मानसिकता राखेर मैले पढाउने हो है। र म के गर्दिनँ भनेदेखि मसँग पढाउने दुईटा तरिका छन्। एउटा सहिलो सहिलो मात्रै पढाइदिन्छु जो दुनियाँको हर कोहीले बुझ्छ, एकछिन त आनन्द आउँछ, तर के त एक्जाममा टाउको दुख्छ क्वेसन देखेर। अर्को के छ तरिका भन्दा सजिलो गाह्रो हरेक खाले पढाइदिन्छु, यहीँ टाउको दुख्छ तर एक्जाममा अब हामी टाउको दुखाउँदैनौँ। दोस्रो तरिका, मैले पहिलो तरिका कहिले पनि गराउन्न, दोस्रो तरिका यहीँ टाउको दुखाउने हो, हरेक खाले क्वेसन यहीँ क्लासमै पढ्ने हो है त। ल हेर्नुहोस्, एउटा मानिस पश्चिमतिर, हेर्नुहोस् त, एउटा मानिस पश्चिमतिर फर्किरहेको छ। अब ऊ घडीको सुईको दिशामा 45 डिग्री घुम्यो र फेरि सोही दिशामा 180 डिग्री घुम्यो। अब ऊ घडीको सुईको विपरीत दिशामा 270 डिग्री घुम्छ भने अहिले ऊ कुन दिशातर्फ फर्किएको छ ल? अब यसको लागि पहिलो डायग्राम बनाएर गरे पनि हुन्छ, तर एक्चुअल डायग्राम बनाउँदा टाइम बढी लाग्छ, नेट टर्नबाट गर्ने। नेट टर्न गर्नको लागि 45 डिग्री सुईको दिशामा भनेपछि 45 डिग्री प्लस, सोही दिशामा भनेको क्लकवाइजमै अरू 180 डिग्री गयो, के भयो त प्लसको अर्को 180 डिग्री आयो। घडीको सुईको विपरीत दिशामा भनेको अब माइनसको के भयो त 270 डिग्री, अरू कुनै टर्न छैन, यति नै हो। भनेपछि यो 45 भयो, अब 180 माइनस 270 भनेको माइनसको 90 डिग्री भयो, माइनसको 90 डिग्री 45 माइनसको 90 भनेको माइनसको 45 डिग्री बाँकी रह्यो नि त। माइनसको 45 डिग्री भनेको नेटमा कति बाँकी रह्यो, 45 डिग्रीको एन्टी क्लकवाइज टर्न बाँकी रह्यो कि रहेन? ल त्यसो भने अब खेल खतम, सकियो, एन्सर आइसक्यो है। यो तपाईँहरूको इस्ट हो, यो तपाईँहरूको वेस्ट हो, त्यसै गरी यो तपाईँहरूको नर्थ हो भने यो चाहिँ तपाईँहरूको के हो त साउथ हो, यो चाहिँ तपाईँहरूको के हो साउथ हो। ल अब हेर्नु त, व्यक्ति सुरुमा कुन दिशातर्फ, पश्चिम दिशातर्फ फर्किरहेछ। यो दुनियाँ दिवाना टर्न नगराउनुहोस् क्या, त्यति धेरै टर्न गरेर उसलाई रिङ्गाटै लाग्ला, छोडिदिनुहोस् त्यसलाई, त्यो नगर्नुहोस् मात्रै। अब नेट टर्न बराबर घुमाइदिनु, 45 डिग्री एन्टी क्लकवाइज भनेको घडीको सुईको विपरीत दिशा, घडीको सुईको विपरीत दिशामा अब 45 डिग्री चाहिँ वेस्टबाट टर्न भयो भने व्यक्ति के आउँछ साउथ वेस्ट, अर्थात् कुन दिशामा त दक्षिण पश्चिम दिशामा आइपुग्छ। त्यही भएर सही उत्तर के भयो भन्दा दक्षिण पश्चिम भयो। Correct answer is south west. ठिक छ, क्लियर भयो कि भएन ल भन्नुहोस्। ट्रिक बुझिँदैछ, बिग फ्यान सर, हजुरको रिप्लाई प्लिज भन्नुभएको छ विपना नेउपानेजीले। ल thank you very much विपनाजी। गीताराम केसीले गुड सर भन्नुभएको छ, ओके। ल मुना ढकालको डी आएको छ, हजुरको बुक नै पढिरहेको छु सर भन्नुभएको छ गोपिन उपाध्यायले, ओके। ल ठिक छ, राम्रोसँग पढ्नुहोस् है। दामी सजिलो मेथडबाट सिकाउनु भएको छ भन्नुभएको छ एलबी राणाले, ओके। ल्याक्स क्विनले म छु सर कमजोर भन्नुभएको छ, अब तपाईँ के त जिरोबाट हिरो हुने है एलेक्सजी, ठिक छ, क्लियर भयो भन्नुहोस् त, बुझ्नुभयो, मस्त छ भन्नुभएको छ, सजिलो सजिलो दामी दामी भन्नुभएको छ अर्को साथीले। ल भन्नुहोस् क्लियर छ कि छैन भन्नुहोस् त, यसको सही उत्तर के हो? साउथ वेस्ट हो। क्लियर एभ्रीबडी? ल भन्नुहोस् क्लियर, ठिक छ भन्नुहोस् त, बुझ्नुभयो नि होइन? जिरो लेभलदेखि है, हामी जिरो लेभलदेखि पढ्दैछौँ है, जिरो लेभलदेखि हो, जिरो लेभलदेखि नै गएको, म सिधै क्वेसनमा गएकै छैन नि होइन। हजुरले पढाएको धेरै राम्रो भन्नुहोस् छ रेडमीले, रामले अलराइट भन्नुभएको छ, ओके ठिक छ भन्नुभएको छ जनकराजले, thank you sir you are the best भन्नुभएको छ, thank you very much. Please sir one example for me, दुईवटा एक्जाम्पल लिइसकेँ यस्तै खालको है, बुझ्दैछ भन्नुभएको छ। आहा कति राम्रो भन्नुभएको छ राहुल बाबु वीरेन्द्रले, शोभा बराल सोतीले बुझ्दैछ भन्नुभएको छ। हजुरको टिचिङ स्टाइलको बिग फ्यान सर भन्नुभएको छ उषाजीले, ओके। ट्रिक थाहा थिएन आज क्लियर भयो भन्नुभएको छ सुमन राईजीले। मसँग जोडिसकेपछि है, मसँग जोडिसकेपछि तपाईँले केही न केही नयाँ त जरुर सिक्नुहुन्छ। प्लस माइनसको कन्सेप्टमा के गर्ने भन्दा क्लकवाइज जति सबैलाई पोजिटिभ लिइदिने, एन्टी क्लकवाइज जति सबैलाई नेगेटिभ लिइदिने है, ठिक छ। ल ल यो क्लियर भयो। अब हेर्नुहोस्, अब हामी थोरै फरक प्याटर्नमा जान्छौँ। आज कति बजेसम्म? आज 9 बजेसम्म दमदार पढ्ने हो। आज 9 बजेसम्म हामी दमदार पढ्ने हो। लाइभ हेरिराख्नु भएको साथीहरू यदि ट्रिक राम्रो लागेको छ भने एक सेयर त बन्ता है, सेयरिङ is caring, बहुत रमाइलो लाग्छ। धेरै सेयर गर्नुभयो, धेरैजनाले कमेन्ट गर्नुभयो भनेदेखि लास्टमा प्लस आउँदा क्लकवाइज हुन्छ। अघि भर्खर लास्टमा प्लस आएको क्वेसन थिएन योभन्दा अगाडि, लास्टमा प्लस आयो भने क्लकवाइज बराबर घुमाउने, त्यति डिग्री क्लकवाइज घुमाउने, लास्टको भ्यालु माइनस आयो भने त्यति डिग्री एन्टी क्लकवाइज घुमाउने। मेरो कमेन्ट पढ्नुहुन्न ह्यान्डसम गुरु भन्नुभएको छ अमन चौधरीजीले, देखेसम्म सबैको पढ्छु है, ठिक छ। हजुर यस्तै गरी पढाउनुहोस् है, बुझिन्छ भन्नुभएको छ। मेरो पढाउने तरिकै यस्तै हो है, जिरो लेभलबाट हिरो बन्ने लक्ष्य हो कि क्या हो सर भन्नुभएको छ। ल हेर्नुहोस् है त, जिरो टु हिरो भन्ने हो है, जिरो टु हिरो भन्ने हो हामी है। ल अब हेर्नुहोस्, अब यहाँनिर दूरी पनि दियो है, यहाँनिर दूरी पनि दियो। सुधा 75 मिटर उत्तर हिँड्छिन्। हेर्नुहोस् त, कुनै पोइन्टबाट सुधा के गइन् भन्दा 75 मिटर कहाँ गइन् त? उत्तरतर्फ गइन्, 75 मिटर उत्तर हिँड्छिन्। अब यो क्वेसनमा तपाईँहरूलाई एकदमै, यो क्वेसनमा एकदमै इम्पोर्टेन्ट डिरेक्सनको कन्सेप्ट सिकाउँदैछु, ध्यान दिएर सुन्नु होला। सुधा 75 मिटर के त उत्तर हिँडिन्, बायाँ गइन्। दायाँ भनेको त घडीको सुई घुम्ने दिशा, उता गए दायाँ हुन्छ, घडीको सुईको विपरीत दिशा यता, बायाँतर्फ कति त 25 मिटर अगाडि जान्छन्। बायाँतर्फ कति गइन् त भन्दाखेरि साथीहरू 25 मिटर चाहिँ के गरिन्? अगाडि बढिन् है। बायाँतर्फ के गरिन् भन्दा 25 मिटर अगाडि बढिन्। फेरि बायाँतर्फ, अब यहाँनिर घडी राख्यो भने सुई त यसरी घुम्छ, माथि त दायाँ रहेछ, बायाँ भनेको त तल, भनेपछि बायाँतर्फ 80 मिटर, यो 75 हो भने 80 भनेको त अब अलिकति तलै भयो, योभन्दा तलै जानु पर्यो होइन, यो 80 डिग्री भयो, सरी 80 मिटर भयो। बायाँ बढेपछि 45 डिग्रीको कोण बनाएर दायाँ। अब धेरैजना झुकिने यहाँ हो, ल भन्नुहोस् है त, यो तल 80 मिटर गइसकेपछि व्यक्ति 45 डिग्रीको कोण बनाएर दायाँ जाँदा कुन दिशामा जाने हो? यो दिशामा हो कि यो दिशामा हो? ल भन्नुहोस्, यो एकवाला डिरेक्सनमा जान्छ कि दुईवालामा? ल कमेन्ट गर्नु, सबैका कमेन्ट हेर्छु। र धेरैले डिरेक्सनमा यो उल्टो गरिराख्नु भएको हुन्छ भने यो 1 हो कि 2 हो? ल धेरैले 1 भन्नुभएको छ, धेरैले 1 भन्नुभएको छ, कतिको 2 पनि आइरहेछ। धेरैलाई यहाँ कन्फ्युजन हुन्छ। जिन्दगीमा नबिर्सिने गरी सिकाइदिँदैछु है, जिन्दगीमा नबिर्सिने गरी यो कन्सेप्ट सिकाउँदैछु। ल सबका कमेन्ट हेरौँ त, सबको कमेन्ट हेरौँ, 1 हो कि 2 हो भन्नुहोस् त। अब 80 मिटर तल बायाँतर्फ आएर 45 डिग्री के त राइट टर्न गर्दा, 45 डिग्री दायाँ टर्न गर्दा 1 हो कि 2 हो? ल भन्नुहोस्, 1 हो या 2 हो? 1तिर जान्छ कि 2? र धेरैले 1 पनि भन्नुभएको छ, कतिले 2 पनि भन्नुभएको छ, धेरैलाई यसको कन्सेप्ट क्लियर छैन। ल अब ध्यान दिएर सुन्नु है त। ल 2 आएको छ, मुना ढकालको 2 आयो, रविन्द्र बोहराको 2, गोविन्द उपाध्यायको 2 भने कतिपय साथीहरूले 1 पनि भनिराख्नु भएको छ, कतिपयले 1 पनि भनिराख्नु भएको छ, धेरैको 2 पनि आइरहेछ। ल अब जिन्दगीभरि कहिले पनि कन्फ्युज नहुने गरी सिकाउँदैछु, ध्यान दिएर सुन्नु है त। जिन्दगीभरि कहिले पनि यो टर्न गर्नलाई झुक्किनुहुन्न अब है, त्यो तरिकाले सिकाउँदैछु। ल हेर्नुहोस्, अब हेर्नुहोस्, यो व्यक्ति अहिले त तल आइरहेको, यसलाई कतै पनि टर्न नगराएको भए त यो व्यक्ति त यो तलैतिर आइरहेको थियो, यो व्यक्ति त यही तलैतिर आइरहेको थियो। जुन पोइन्टबाट टर्न गर्ने हो साथीहरू, जुन पोइन्टबाट टर्न गर्ने हो त्यो पोइन्टमा जहिले पनि के गरिदिनुहोस्, इस्ट वेस्ट नर्थ साउथ बनाइदिनुहोस् है। त्यो पोइन्टमा जहिले पनि इस्ट वेस्ट नर्थ साउथ बनाइदिनुहोस्। यो व्यक्तिलाई कतै पनि टर्न नगराएको भए यो कता जाँदै थियो, यो डटेड लाइनतिर जाँदै थियो नि। मान्छे जहिले पनि टर्न गर्ने यो डटेड लाइनतिरबाट हो। अब यो डटेड लाइनतिरबाट ऊ के गर्यो त भन्दा 45 डिग्री, के त 45 डिग्री दायाँ घुम्नु भनेको यो साउथ र वेस्टको बिचमा, अर्थात् साउथ वेस्ट भनेको दक्षिण पश्चिम दिशा यसको सही उत्तर हुन्छ, जुन कहाँ छ अप्सन डीमा 1 होइन है, ध्यान दिनु होला। के गर्ने, जुन पोइन्टबाट टर्न गर्नु छ त्यो पोइन्टमा इस्ट वेस्ट नर्थ साउथ बनाइदिने, के हुन्छ, टर्न गर्न सजिलो हुन्छ। यो व्यक्तिलाई कतै पनि टर्न नगरेको भए त यो त साउथतिर जाँदै थियो, भनेपछि साउथ दिशाबाट अब 45 डिग्रीको दायाँ टर्न, क्लकवाइज टर्न भनेको यहाँबाट घडीको सुई घुम्ने दिशातर्फ टर्न गर्दा दक्षिण पश्चिम यसको सही उत्तर हुन्छ। धेरै साथीहरूले 1 भन्नुभएको थियो भने 1 होइन, धेरै साथीले त्यो 1 भनेको 1 तपाईँहरूको उत्तर हुन सक्दैन, यसको सही उत्तर के हो त भन्दाखेरि 2 हो। ठिक छ, क्लियर भयो कि भएन साथीहरू भन्नुहोस्, कन्सेप्ट क्लियर भयो? Clear sir, wow wonderful trick भन्नुभएको छ एलोसियसजीले, ओके ठिक छ, क्लियर छ कि छैन ल भन्नुहोस् त। इजी क्लियर भन्नुभएको छ सुमन राईले, अरू साथीहरू बुझ्नु भएको छ? इङ्ग्लिसमा पनि अब धेरै साथीहरू नेपाली मिडियममा मात्रै बुझ्नुहुन्छ, त्यही भएर मैले इङ्ग्लिसमा केही क्वेसनहरू मात्रै राख्छु है, केही क्वेसनहरू मात्रै राख्छु, सबै क्वेसन चाहिँ म राख्दिनँ है इङ्ग्लिसमा, प्रायः नेपालीमै हुन्छ है। ठिक छ, दायाँ छ त दायाँ त टर्न गरेको हो त, हेर्नुहोस् त साउथबाट यो दायाँ टर्न होइन त, घडीको सुईको दिशातर्फको टर्न होइन त। ठिक छ, ल अब अर्को ट्रिकमा जाउँ। अब हेर्नुहोस् त अर्को ट्रिकमा जाउँ, हेर्नुहोस् अब नेट टर्न निकाले त खेल खतम भइहाल्छ। ल वास्तविक यो डायग्राम बनाउने ट्रिक हो भने अर्को के हो त भन्दाखेरि हेर्नुहोस् त अर्को भनेको नेट टर्नवाला ट्रिक। सुरुमा ऊ के गर्यो बायाँतर्फ भनेको एउटा माइनसको 90 डिग्री, बायाँ भनेको त एन्टी क्लकवाइज हो, माइनसको के भयो त 90 डिग्री भयो। फेरि अब बायाँतर्फ टर्न गर्यो भनेपछि फेरि माइनसको के हो त 90 डिग्री हो, फेरि माइनसको के हो त 90 डिग्री हो। अनि 45 डिग्रीको कोण बनाएर दायाँतर्फ भनेको प्लसको के हो त 45 डिग्री हो। भनेपछि माइनसको हेर्नुहोस् त 180 प्लस 45 भनेको माइनसको 135 डिग्री, माइनसको 135 डिग्री भनेको 135 डिग्री के हो त एन्टी क्लकवाइज हो, 135 डिग्री एन्टी क्लकवाइज हो। त्यसो भए अब हेर्नुहोस्, त्यसो भए अब हेर्नुहोस् त यो तपाईँको इस्ट हो, यो तपाईँको वेस्ट हो, यो नर्थ हो, यो साउथ हो। सुरुमा सुधा कुन दिशामा अगाडि बढेकी थिइन्? सुरुमा सुधा त के त भन्दाखेरि हेर्नुहोस् त उत्तरतर्फ अगाडि बढेकी थिइन्, यो उत्तर भयो, यो उत्तरबाट दुनियाँ दिवाना केही गर्नु परेन, 135 डिग्रीको एन्टी क्लकवाइज टर्न गर्नु न। 135 डिग्री एन्टी क्लकवाइज भनेको घडीको सुईको विपरीत 90ले वेस्टमा ल्यायो, अरू 45 जानु पर्यो। यति गर्दाखेरि हेर्नुहोस् त 135 डिग्रीको एन्टी क्लकवाइज टर्न गर्दा कहाँ पुगिन् त अब सुधा भन्दा साउथ वेस्ट दिशामा। भनेपछि अब ऊ कुन दिशातर्फ गइरहेकी छिन् त भन्दाखेरि तपाईँहरूको सही उत्तर के हुन्छ भन्दा दक्षिण पश्चिम हुन्छ। ल ट्रिक पनि बुझ्नुभयो नि होइन, ट्रिक पनि बुझ्नुभयो। बायाँ टर्न मात्रै दायाँ टर्न मात्रै भन्यो भने 90 डिग्रीको टर्न बुझ्ने। जस्तो 45 डिग्री बायाँ 75 डिग्री दायाँ भनेर भनेको छ भने त्यति नै डिग्री कन्फर्म भइगयो। तर दायाँ टर्न बायाँ टर्न मात्रै भन्यो भने चाहिँ के बुझ्ने, 90 डिग्रीको टर्न भनेर हामीले बुझ्नु पर्यो। ठिक छ। हेल्थको लागि जीके आइक्यू पब्लिक म्यानेजमेन्ट सबै क्लास हुन्छ, सबै क्लास हुन्छ है, हाम्रो सबै क्लास हुन्छ, सबै क्लास हुन्छ। ठिक छ। बिजोक रमाइलो भइरहेछ गुरु भन्नुभएको छ अमर चौधरीजीले। ल ठिक छ, ठिक छ, क्लियर भयो विमला सापकोटालाई, कियान पराजुलीले गुड। ट्रिक पनि बुझ्नुभयो भन्नुहोस् त, ट्रिक पनि क्लियर भयो कि भएन हेर्नुहोस् त। एउटा बायाँ टर्न छ भनेको बायाँ भनेको एन्टी क्लकवाइज माइनसको 90 डिग्री, अर्को बायाँ भनेको फेरि माइनसको 90 डिग्री, लास्टमा 45 डिग्रीको त दायाँ हो, प्लसको 45 गर्दा माइनसको 135 डिग्री बाँकी रह्यो। माइनसको 135 डिग्री भनेको 135 डिग्री एन्टी क्लकवाइज हो। सुरुमा कुन दिशामा जाँदै थिइन्? उत्तर दिशा। अब उत्तरबाट दुनियाँ दिवाना नगरी 135 को एन्टी क्लकवाइज टर्न गरे त सही उत्तर आइहाल्दो रहेछ है। ठिक छ, भयो। ल भन्नुहोस् त क्लियर भयो कि भएन? ल भन्नुहोस्। ट्रिक सजिलो लाग्यो सर भन्नुभएको छ, अवश्य पनि। र ट्रिक बुझ्न कन्सेप्ट बुझ्नै पर्छ, ट्रिक बुझ्न कन्सेप्ट बुझ्नै पर्छ। ठिक छ। जति मिटर भने पनि हेर्नुहोस् त मिटरसँग सरोकार भएन, दायाँ टर्न राइट, दायाँ टर्न बायाँ टर्न मात्रै भन्यो भने 90 डिग्रीको टर्न भनेर बुझ्ने। ठिक छ, भयो, बुझ्नु भएको छ। एकदम सिम्पल ट्रिक भन्नुभएको छ उषाले। Trick easy more than method हो, ट्रिक त सजिलो भइहाल्छ। थर्ड सेन्टेन्स बुझिनँ, थर्ड सेन्टेन्स के बुझिनँ हेर्नुहोस् त। अब के भयो त, फेरि बायाँतर्फ 80 मिटर अगाडि बढेपछि 45 डिग्रीको कोण बनाएर दायाँतर्फ अगाडि बढ्दा कुन दिशातर्फ गइरहेकी होलिन् भनेको हो क्या। ल मैले त एकदम बुझेँ भन्नुभएको छ विनिता अधिकारीले। यस सर क्लियर ट्रिक भन्नुभएको छ, साँच्चै गजब लाग्यो मेथड पनि, सरको पढाउने तरिका पनि भन्नुभएको छ, thank you very much. दायाँ बायाँ 90, ओके, कति मजा आउँछ सर हजुरसँग पढ्न भन्नुभएको छ सम्मन ओलीजीले। ओके क्लियर भयो सर, गुड भन्नु। सर हजुरको बुक किनेको छु, क्लास लिन पर्यो भन्नुभएको छ सरस्वती पौडेलले। ल बुक हेर्नु होला है। म्याट्रिक्स चाहिँ गाह्रो, अर्को सजिलो लाग्यो भन्नुभएको छ। दुइटै गाह्रो छैन, दुइटै गाह्रो छैन। यो डायग्राम बनाउन पनि बुझ्नुपर्छ, किनभने डायग्राम नै बनाउन नजानेदेखि त डिस्टेन्स एन्ड डिरेक्सन नै बुझिएन। तर डायग्राम नबनाइकन पनि एन्सर आउँछ भने डायग्राम बनाइरहनु जरुरी हुँदैन। यसरी नेट टर्नबाट एन्सर के को आउँछ भने लास्टमा ऊ कुन दिशातर्फ अगाडि बढिरहेको छ भन्नेको मात्रै एन्सर आउँछ है। सुरुको दिशाबाट चाहिँ अब लास्टको दिशा कता पर्छ भन्नेको एन्सर चाहिँ यो नेट टर्नले दिँदैन। त्यस्तो क्वेसनमा म एकैछिनमा आउँछु। ठिक छ, एकदम राम्रोसँग बुझियो भन्नुभएको छ दीपक पौडेलले। दिपेन्द्र गुरुधामीले भयो गुरुदेव बुझियो भन्नुभएको छ। यस के भन्नुभएको अलिक बुझिनँ। 12कोले बागमती पाँचौँ भनेपछि नासु लेभलसम्म हो है, नासु लेभलसम्मको चाहिँ क्वालिफिकेसन तपाईँलाई चाहियो, 12 पासले पायो है। क्या दामी हो के पढाउने तरिका, नेपाली अरू आइक्यू हावा प्रशिक्षक भन्दा कैलाश सर। ओके ल ठिक छ, अब यो कमेन्ट मैले पुरै पढ्न चाहिनँ। ल ठिक छ है, बुझ्नु भएन, क्लियर छ। इङ्ग्लिसमा के हुन्छ, अब इङ्ग्लिसमा के हुन्छ भनेर यहाँ नसोध्नुहोस् है, पटक पटक इङ्ग्लिसमा के हुन्छ भनिराख्नु भएको छ। सुधा 75 मिटर उत्तर हिँड्छन्, Sudha walks 75 meters towards north भनेर यसरी क्वेसन आउँछ है। त्यही भएर इङ्ग्लिसमा के हुन्छ नसोध्नु, भाषा नेपाली बुझ्नुहुन्न, नेपाली बुझ्नुहुन्छ, नेपाली बुझ्नुहुन्छ भने अवश्य पनि यो सल्युसन बुझिहाल्नु भएको छ है। ल थोरै आशा पलायो भन्नुभएको छ मिना ओलीजीले, हजुरले एन्सर निकाल्दा बुझिन्छ तर आफै गर्दा आउन्न भन्नुभएको छ। प्र्याक्टिस नपुगेर हो दीपिका भुजेलजी, अलि प्र्याक्टिस गर्नुहोस् निरन्तर। मेरो क्लासहरू जुन फिडब्याकहरू आउँछ त्यो पनि हेर्ने सम्भव हुन्छ, रेगुलर क्लास पनि लिने, मेरो युट्युब च्यानलको भिडियोहरू पनि हेर्ने, धेरै कुराहरू तपाईँले सिकिहाल्नुहुन्छ है। हजुरको बुक पोखरामा पनि पाइन्छ भन्नुभएको छ, मजाले पाइन्छ है, मजाले पाइन्छ। ठिक छ। ल हजुरको बुक प्युठानमा नि पाइन्छ, देशभरिको मेजर स्टेसनमा पाइन्छ। सुजनले Kailash sir watching from Okhaldhunga भन्नुभएको छ। ल ओके, ओखलढुङ्गाकै हुँदो रहेछ, खुसी लाग्यो। ल अब हेर्नुहोस्, यसको पनि अब डायग्राम पनि बनाएर गर्न सिकाउँछु र के त ट्रिक पनि सिकाउँछु है त, दुइटै सिकाउँछु, डायग्राम पनि सिकाउँछु र ट्रिक पनि सिकाउँछु है त, दुइटै सिकाउँछु। ल हेर्नुहोस्, अब यसमा के छ भन्दा आशिष पूर्वतर्फ हिँड्न प्रारम्भ गर्यो। हेर्नुहोस् त, आशिष पूर्वतर्फ, यहाँ दूरी दिएको छैन, यसलाई जस्ट पूर्वतिर हिँडाइदिनु है। आशिष पूर्वतर्फ हिँड्न प्रारम्भ गर्यो, ऊ कुन दिशामा हिँडिरहेछ त? पूर्व दिशातर्फ हिँड्न प्रारम्भ गर्यो। आफू हिँडिरहेको दिशाबाट 135 डिग्री बायाँ घुम्यो। अब हेर्नुहोस् त, यो पूर्वतर्फ गइरहेको छ, उसलाई कतै पनि डिस्टर्ब नगर्ने हो भने त ऊ त कता गइरहेको हुन्छ? पूर्वै दिशातर्फ गइरहेको हुन्छ। कति दूरी दिएको छैन, त्यही भएर पूर्वतर्फ अलिकति केही दूरी हिँडाइदिएर अब यहाँबाट टर्न गर्नु छ। जुन पोइन्टमा टर्न गर्ने हो साथीहरू, त्यो पोइन्टमा जहिले पनि के बनाइदिनुहोस्, इस्ट वेस्ट नर्थ साउथ बनाइदिनुहोस्। टर्न गर्न तपाईँलाई के हुन्छ? सजिलो हुन्छ।
अब यो व्यक्तिलाई डिस्टर्ब नगरेको भए, कतै पनि डिस्टर्ब नगरेको भए त यो त इस्टतिर जाँदै थियो, एलोङ the यो डटेड लाइन यतातिर जाँदै थियो भने यो दिशाबाट 135 डिग्री बायाँ, 135 डिग्री बायाँ भनेको एन्टी क्लकवाइज घुमाउनु पर्यो। एन्टी क्लकवाइज भनेको घडीको सुईको विपरीत दिशातर्फ, घडीको सुईको विपरीत दिशातर्फ 90ले नर्थमा लग्यो भने अरू 45 जानु पर्यो भनेपछि यहाँबाट के गर्यो त उसले 135 डिग्री, यहाँबाट उसले 135 डिग्रीको टर्न गरेर अब ऊ अगाडि बढ्दा त यो दिशामा अगाडि बढिरहेछ। अब उसलाई कतै पनि डिस्टर्ब नगरेको भए त ऊ त यही दिशामा अगाडि बढ्थ्यो, तर ऊ त यो दिशामा अगाडि बढेर अन्त्यमा आफू हिँडिरहेको दिशाबाट 45 डिग्री दायाँ मोडिएको छ। जुन पोइन्टबाट व्यक्तिले टर्न गर्छ साथीहरू त्यो पोइन्टमा के गरिदिनुहोस्, इस्ट वेस्ट नर्थ साउथ बनाइदिनुहोस्। टर्न गर्न तपाईँलाई के हुन्छ, सजिलो हुन्छ। यो व्यक्ति कता गइरहेको थियो त यो डिरेक्सनमा गइरहेको थियो, यसलाई कतै पनि डिस्टर्ब नगरेको भए त यो व्यक्ति यता जाँदै थियो भने यो दिशाबाट 45 डिग्री के दायाँ भनेको क्लकवाइज, यो दिशाबाट 45 डिग्रीको क्लकवाइज टर्न गरेर यो व्यक्ति अगाडि बढ्यो। यो व्यक्ति अगाडि बढ्यो भने ऊ हाल कुन दिशामा गइरहेको रहेछ त भन्नुहोस् त, ऊ हाल कुन दिशामा त उत्तर दिशातर्फ गइरहेको रहेछ भन्न सक्यो कि सकिएन? यसको उत्तर के हुन्छ? उत्तर नै हुन्छ हैन। यसको उत्तर के हुन्छ त साथीहरू? उत्तर नै हुँदो रहेछ, ठिक छ। यसको उत्तर के हो त? उत्तर नै हो, ठिक छ। बुझ्नुभयो होइन भन्नुहोस् त? बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? बुझ्नुभयो? क्लियर छ कि छैन? अब ट्रिकमा जान्छौँ है। अब यो बेसिक कन्सेप्ट भयो, अब म ट्रिक सिकाइहाल्छु है। यो भनेको बेसिक डायग्रामबाट हो। अब हामी के गर्छौँ, ट्रिकमा जान्छौँ है त। अब हामी के गर्छौँ, ट्रिकमा जान्छौँ, ठिक छ। अब हामी ट्रिकमा जान्छौँ। सर हजुरले खरिदारको म्याथ पढाउनुहुन्छ कि हुँदैन? पढाउने भए त कति बुझिन्थ्यो होला। अब म्याथ चाहिँ खासै पढाउने गरेको छैन, मैले आइक्यू नै पढाउने गर्छु। मेजर चाहिँ मेरो के हो भन्दा आइक्यू नै हो है। म म्याथ खासै पढाउन त त्यो गाह्रो कुरै छैन खरिदारको म्याथ, तर खासै मलाई म्याथमा भन्दा पनि आइक्यूमा इन्ट्रेस्ट भएकोले गर्दाखेरि म आइक्यू नै पढाउँछु है। ल एकदम क्लियर भन्नुभएको छ रमिता दाहालले। सर म दार्चुलाबाट, हजुरको क्लास राम्रो लाग्छ भन्नुभएको छ गोविन्द कार्कीजीले। ओके खुसी लाग्यो, वाउ सुपर ट्रिक भन्नुभएको छ, क्लियर। ल यो भयो डायग्राम मेथडबाट, यो भयो डायग्राम मेथडबाट। ल अब हामी ट्रिकबाट गर्छौँ। अब हामी दोस्रोमा के गर्छौँ, ट्रिकबाट गर्छौँ। अब हेर्नुहोस् त लास्टमा दूरी छैन, फाइनल डिरेक्सन कता हो भनेर सोध्यो भने नेट टर्नबाट गर्ने। हेर्नुहोस् आफू हिँडिरहेको दिशाबाट 135 डिग्री बायाँ नेट टर्न निकाल्न 135 डिग्री बायाँ भनेको 135 डिग्री के भयो त एन्टी क्लकवाइज टर्न भयो। आफू हिँडिरहेको दिशाबाट अब के गर्यो, 45 डिग्री दायाँ मोडियो, 45 डिग्री दायाँ मोडियो भन्नुको मतलब 45 डिग्रीको प्लसवाला टर्न कति बाँकी रह्यो, माइनसको 90 डिग्री बाँकी रह्यो। माइनसको 90 डिग्री भनेको त 90 डिग्रीको के बाँकी रह्यो त एन्टी क्लकवाइज बाँकी रह्यो कि रहेन, 90 डिग्रीको एन्टी क्लकवाइज बाँकी रह्यो। ल हेर्नुहोस् अब यो के हो त भन्दा साथीहरू इस्ट हो, यो तपाईँको वेस्ट हो, यो तपाईँको नर्थ हो, अनि यो तपाईँको के हो त साउथ हो। व्यक्ति सुरुमा कुन दिशातर्फ अगाडि बढेको छ त भन्दाखेरि पूर्व दिशातर्फ व्यक्ति सुरुमा अगाडि बढिरहेको थियो। यहाँबाट अब के गरिदिनुहोस्, 90 डिग्रीको एउटा एन्टी क्लकवाइज टर्न गरिदिनुहोस् त, व्यक्ति कहाँ पुग्यो, यो नर्थमै पुग्यो कि पुगेन ल भन्नुहोस्। यसरी ट्रिकबाट डाइरेक्ट एन्सर आउँछ, नेट टर्नको कन्सेप्टबाट एन्सर आउँछ। कति बेला नेट टर्न लगाउन सकिन्छ भने ऊ फाइनलमा अन्तिममा कुन दिशातर्फ अगाडि बढिरहेको छ, अन्तिममा उसको मुख कुन दिशातर्फ फर्किएको छ भन्ने केसमा चाहिँ तपाईँले नेट टर्नको कन्सेप्टबाट जान सकिन्छ है त, नेट टर्नको कन्सेप्टबाट जान सकिन्छ, ठिक छ भयो। ल भन्नुहोस् त, दामी दामी भन्नुभएको छ कैलाश देवकोटाले। ल दामी दामी मिज्यू भन्नुभएको छ। ल ठिक छ, म जाजरकोटबाट भन्नुभएको छ। Okay I'm watching from Jumla भन्नुभएको छ हिक्मत कठायतले। आरती खनालले रन्जु खनाललाई मेन्सन गर्नुभएको छ, ठिक छ। बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? ल भन्नुहोस् त, बुझ्नुभयो कि बुझ्नु भएन? क्लियर छ? बुझ्नुभयो कि बुझ्नु भएन? ल छिट्टो भन्नुहोस् है, फटाफट कमेन्ट गरिहाल्नुहोस् त। बुझ्नुभयो? कसैलाई केही प्रब्लम छ भन्नुहोस् त, कसैलाई केही प्रब्लम छ? यहाँसम्म क्लियर छ है? ल ट्रिक वान बुझेन। अब यो त डायग्राम बनाएको हो है, डायग्राम बनाएको हो। मैले कसरी डायग्राम बनाउने अघिदेखि सिकाइरहेको छु। अब के त यदि मिस भयो अगाडिको पार्ट भने लाइभ छ भिडियो हेर्ने, ठिक छ। ल सर अलि क्लास छिटो भयो, बिस्तारै गइरहेको छु, त्यति धेरै छिटो पनि छैन, म अलिकति ढिलै नै गइरहेको छु, बेसिक लेभलदेखि नै गइरहेको छु। लभ your trick भन्नुभएको छ प्रवीणजीले, thank you very much. भोजपुरबाट हेर्दैछु, एकदम बुझियो भन्नुभएको छ सूर्यकुमार राईले। ल ठिक छ, म सर्लाहीबाट भन्नुभएको छ। अनि जो जो साथीहरू जहाँ जहाँबाट लाइभ हुनुहुन्छ, जहाँ जहाँबाट लाइभ हुनुहुन्छ, तपाईँहरूको प्रत्यक्ष कमेन्ट चाहिँ मैले पढौँ भन्ने चाहनुहुन्छ भने तपाईँले कैलाश ढकाल, हेर्नुहोस् त यो पेज सर्च गर्ने, कैलाश ढकाल अल्टिमेट आइक्यू, यो पेजमा आएर यो सर्च गरेर यो पेजमा आएर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभयो भने तपाईँहरूका कमेन्ट मैले प्रत्यक्ष रूपमा पढेर तपाईँहरूको उत्तर दिनेछु।
भिडियो लाइभ हाम्रो जहिले पनि मेरो पेजबाट हुन्छ, आसमर सरको पेजबाट हुन्छ। धेरै साथीहरूले अन्य ग्रुपहरूमा पनि सेयर गरेर पनि त्यहाँ पनि तपाईँहरूले हेरिराख्नु भएको छ। यदि भने पनि तपाईँहरू के त कैलाश ढकाल अल्टिमेट आइक्यू पेजमा आएर तपाईँले कमेन्ट चाहिँ लेख्नुभयो भने तपाईँहरूका कमेन्ट मैले प्रत्यक्ष देख्नेछु। यो पेजमा, यो फेसबुक पेजमा आएर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहुन म अनुरोध गर्छु। त्यति भयो भने चाहिँ तपाईँहरूका कमेन्ट मैले प्रत्यक्ष रूपमा देख्नेछु है त। तपाईँहरूका कमेन्ट प्रत्यक्ष रूपमा म देख्छु है। बायाँ भनेको घडीको सुई घुम्ने विपरीत दिशातर्फ हो। सर यो सेक्सन अफिसरलाई पनि हुन्छ? बिल्कुल हुन्छ, सेक्सन अफिसरलाई पनि हुन्छ, नहुने कुरै छैन। अब योभन्दा बढी के हुने हो र, कन्सेप्ट त उही नै हो, क्वेसनको लेभल अझै माथि जान सकियो, केही भएन। तर क्वेसन हरेक खाले राखेको छु, सेक्सन अफिसरलाई नै पुग्ने गरी कन्टेन्ट छ। तर के हो त भन्दा सेक्सन अफिसरको, सङ्घीय सेक्सन अफिसरको एक्जामसम्म चाहिँ तपाईँहरूलाई मैले डिजाइन गरेको कोर्स कम्प्लिट हुँदैन, त्यही भएर सेक्सन अफिसरको लागि हामीले अहिले बोलेका छैनौँ है त। तपाईँलाई त्यो अहिलेको सङ्घीय सेक्सन अफिसरभन्दा पछिका सेक्सन अफिसर लेभलका अरू पनि एक्जाम छन् भने तिनका लागि तपाईँहरूलाई यो कोर्स पर्फेक्ट हुन्छ, त्यो पनि हुन्छ है। ठिक छ। ल जुम्लाबाट ओके, ल ठिक छ सर, म सुर्खेतदेखि राम्रो बुझिएको छ भन्नुभएको छ दिपेश बुढा मगरले, ठिक छ बुझिराख्नु भएको छ। I'm from Rolpa भन्नुभएको छ गीतारामले। कमलेश कुमार यादवले सिराबाट भन्नुभएको छ। म मुसर्निया 59 मिटर गइरहेको भन्नुभएको छ आकाश यादवले। ओके ठिक छ है, ठिक छ है, क्लियर छ, यहाँसम्म बुझ्नु भएको छ है साथीहरूले, यहाँसम्म बुझ्नु भएको छ। ल नेक्स्टमा जाउँ। ल हेर्नुहोस् यो क्वेसन पनि गरौँ। पहिला डायग्राम पनि बनाउन सिकाउँछु, ठिक छ, पहिला डायग्राम पनि बनाउन सिकाउँछु, त्यसपछि डाइरेक्ट गराउँछु। रमेश पूर्वतर्फ हिँड्न सुरु गर्यो र 15 मिटर हिँडेपछि हेर्नुहोस् त, रमेश पूर्वतर्फ हिँड्यो, कति मिटर पार गर्यो त दूरी 15 मिटर पार गर्यो। हिँडेपछि बायाँ फर्किएर पुनः बायाँ। अब यहाँबाट घडीको सुई त यता तल घुम्छ, दायाँ हुन्छ भनेपछि घडीको सुईको विपरीत दिशा त बायाँ भयो, माथितिर। बायाँ फर्किएर पुनः कति मिटर हिँड्यो त 15 मिटर हिँड्यो। बायाँ फर्किएर पुनः कति मिटर हिँड्यो त 15 मिटर हिँड्यो। त्यसपछि 135 डिग्रीको कोणमा घडीको सुईको दिशातर्फ मोडियो। अब हेर्नुहोस् त, यसलाई कतै पनि डिस्टर्ब नगर्ने हो भने यो व्यक्ति त कता यो माथितिर गइरहेछ, तर माथितिर जान पायो त पाएन, 15 मिटरपछि त ऊ टर्न गर्नु परेछ। जुन पोइन्टमा व्यक्ति टर्न गर्ने हो त्यो पोइन्टमा जहिले पनि के गरिदिनुहोस्, इस्ट वेस्ट नर्थ साउथ बनाइदिनुहोस्। त्यो पोइन्टमा इस्ट वेस्ट नर्थ साउथ बनाइदिनुहोस्। यो व्यक्तिलाई कतै पनि डिस्टर्ब नगरेको भए त यो व्यक्ति त यतातिर नर्थतिर गइरहेको थियो भने अब यो दिशाबाट नर्थबाट 135 डिग्रीको कोणमा घडीको सुईको दिशातर्फ, घडीको सुईमा 90ले इस्टमा लान्छ, अरू 45 जानु पर्यो भनेपछि यहाँबाट ऊ के त 135 डिग्री, हेर्नुहोस् त 135 डिग्रीको कोणमा घडीको सुईको दिशातर्फ मोडिएर थप कति मिटर हिँड्यो त ऊ 30 मिटर हिँड्यो, थप कति मिटर हिँड्यो 30 मिटर हिँड्यो। अन्त्यमा आफ्नो दायाँतर्फ 10 मिटर हिँड्यो, अन्त्यमा आफ्नो दायाँतर्फ 10 मिटर हिँड्यो। अब हेर्नुहोस् यो व्यक्तिलाई कतै पनि डिस्टर्ब नगरेको भए त यो दिशामा अगाडि बढिरहेको थियो, तर यसले त डिरेक्सन चेन्ज गरेको छ। जुन पोइन्टबाट डिरेक्सन चेन्ज गर्ने हो त्यो पोइन्टमा जहिले पनि के गरिदिने त इस्ट वेस्ट नर्थ साउथ बनाइदिने, घुमाउन टर्न गर्न सजिलो हुन्छ। यो व्यक्तिलाई कतै पनि डिस्टर्ब नगरेको भए यो व्यक्ति कतातिर जाँदै थियो, अब साउथ इस्टतिर जाँदै थियो, अन्त्यमा आफ्नो दायाँतर्फ। अब यो दिशाबाट आफ्नो दायाँतर्फ भनेको घडीको सुई घुम्ने दिशातर्फ मोडिएर 10 मिटर हिँड्यो। यहाँबाट घडीको सुई घुम्ने दिशातर्फ भनेको हेर्नुहोस् त, घडीको सुई घुम्ने दिशातर्फ दायाँतर्फ भनेको क्लकवाइजमा कति डिग्रीको टर्न दिएको छैन भने 90 डिग्रीको टर्न बुझ्ने। यहाँबाट अब के त 90 डिग्रीको टर्न गरेर 10 मिटर हिँड्यो भने अब उसको मुख कुन दिशातर्फ फर्किएको छ भन्दाखेरि अब ऊ त यो दिशामा अगाडि बढ्दैछ भने मुख कुन दिशातर्फ फर्किएको छ त साउथ वेस्ट अर्थात् दक्षिण पश्चिम दिशातर्फ फर्किएको छ। क्वेसनमा दूरी दिन्छ भने पनि यदि अन्तिममा व्यक्ति कुन दिशातर्फ अगाडि बढिरहेको छ अथवा अन्तिममा यो व्यक्तिको मुख कुन दिशातर्फ फर्केको छ भन्ने क्वेसन आयो भने के गर्न सकिन्छ, नेट टर्नको कन्सेप्टबाट गर्न सकिन्छ। यो भयो एक्चुअल डायग्राम बनाउने तरिका। डायग्राम बनाउन नि सिक्नुपर्छ, किनभने बिना डायग्राम बनाउन जानेर यसको कन्सेप्ट कहिले पनि बुझिँदैन, यसको ट्रिक पनि जानिँदैन। त्यही भएर पहिला डायग्राम बनाउन जानु अनि बल्ल पो डिस्टेन्स एन्ड डिरेक्सन बुझियो त। तर अब म के गर्छु भन्दा ट्रिकबाट गर्न नि सिकाउँछु, किनभने अन्तिममा हामीलाई दूरीसँग सरोकार भएर क्वेसन सोधेको छैन, मात्रै फाइनल डिरेक्सन उसको कुन हो त, अन्तिममा कुन दिशातर्फ फर्किएको छ भनेको छ भने नेट टर्नबाट गर्न सकिन्छ। बबाल राम्रो क्लास सर, सुर्खेतबाट हेर्दैछु, हजुरको ट्रिक राम्रो लाग्यो भन्नुभएको छ रविन्द्र सुवेदीजीले। ल यदि राम्रो लागिरहेछ भने कृपया अधिकतम सेयर गरिदिनुहोस् है, भिडियोलाई एकदम धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरिदिनु होला, किनभने यो धेरै मेहनत गरेर मैले क्वेसनहरू कलेक्सन गरेको छु, जिरो लेभलदेखिका क्वेसन छन् है। म स्याङ्जादेखि ट्रिकबाट सजिलो लाग्यो एकदम भन्नुभएको छ सुनिता गौतमजीले। ओके ल ठिक छ। देशभरिबाट धेरै साथीहरू जोडिनु भएको छ। सर मैले हजुरबाट इन्जिनियरको इन्ट्रान्स क्लास पनि पढाएको थिएँ भन्नुभएको छ दिपेन विकेले। ल खुसी लाग्यो। ल अब नेट टर्नबाट गर्ने है त, नेट टर्नबाट गर्ने। अब हेर्नुहोस्, रमेश पूर्वतर्फ हिँड्न सुरु गर्यो, 15 मिटर हिँडेपछि बायाँ बायाँ टर्न गर्यो एउटा, माइनसको के भयो त 90 डिग्री भयो, ठिक छ। त्यसपछि 135 डिग्रीको कोणमा घडीको सुईको दिशातर्फ भनेको क्लकवाइजको के भयो त? 100 कति डिग्री भयो? 35 डिग्री भयो, ठिक छ। मोडेर थप 30 मिटर अन्त्यमा आफ्नो दायाँतर्फ, दायाँतर्फ भनेको अब दायाँतर्फ भनेको के हो त भन्दाखेरि दायाँतर्फ भनेको प्लसको के भयो त? 90 डिग्री, डिग्री खुलाएको छैन भने दायाँ बायाँ भन्दा 90 डिग्री बुझ्ने, दायाँ भनेको क्लकवाइज, माइनसको 90 र प्लसको 90 त के भयो त? माइनसको 90 र प्लसको 90 त काटियो, के बाँकी रह्यो? 135 डिग्रीको टर्न बाँकी रह्यो नेटमा। भनेपछि अब दुनियाँ दिवाना केही गर्नै परेन, दुनियाँ दिवाना केही गर्नै परेन। यो तपाईँहरूको इस्ट हो, यो तपाईँहरूको वेस्ट हो, यो तपाईँहरूको नर्थ हो, यो तपाईँहरूको के हो त? साउथ हो। व्यक्ति सुरुमा कुन दिशातर्फ? हेर्नुहोस् त, रमेश पूर्वतर्फ हिँड्न सुरु गरेको छ। यहाँबाट 135 डिग्रीको क्लकवाइज टर्न गरिदिनुहोस्, खेल खतम। यहाँबाट क्लकवाइज भनेको घडीको सुई घुम्ने दिशातर्फ 135 डिग्री घुम्दा यो अब के भयो त? साउथ वेस्ट भयो कि भने यो दिशा दक्षिण पश्चिम भयो। ल, ट्रिक पनि बुझ्यो होइन? अब ट्रिक पनि बुझ्यो भयो। गुरु म हजुरको शुभचिन्तक, म तुलसीपुर दाङदेखि हेरिरहेको छु भन्नुभएको छ विकास अविरलले। ओके, ल ठिक छ, खुसी लाग्यो। लभ फ्रम इन्डिया भन्नुभएको छ सार्वजनिक सेवाले। ओके ओके, ल रिभिजन भइरहेछ भन्नुभएको छ, इम्पोर्टेन्ट क्वेसन भन्नुभएको छ, म सिभिलको लागि पनि हो। ओके ठिक छ, ठिक छ। I am watching from Kumak to Salyan भन्नुभएको छ, म कतारबाट, राम्ररी बुझ्यो, सेयर त मजाले गरिदिएको छु भन्नुभएको छ। ल म्याक्सिमम् सेयर गर्नुहोस् है। म सबैभन्दा ठुलो निकुञ्जबाट, ओके त्यो पनि ठिक छ, एकदम क्लियर गुरु, जय श्री राम भन्नुभएको छ गोविन्द गिरीले। Okay, I wanted your IQ book भन्नुभएको छ। ओके, सार्वजनिक सेवाले लभ फ्रम इन्डिया भन्नुभएको छ। ल लभ you all. ठिक छ, मर्निङमा जिके हुन्छ 6 बजीदेखि 7 बजीसम्म बिहानको समयमा जिके हुन्छ आसमर सरको भने बेलुका 7:30देखि 8:30मा तपाईँहरूको के हुन्छ त? आइक्यूको क्लास हुन्छ है। ट्रिक is best भन्नुभएको छ, ठिक छ, thank you sir, यो ट्रिक बेस्ट लाग्यो भन्नुभएको छ। दिनेश ढकाल खोटाङबाट हुनुहुन्छ, क्लियर हुनुहुन्छ नि भन्नुहोस् त। I am watching from Dhading and your trick is best भन्नुभएको छ अर्को साथीले, ठिक छ है, बुझ्नुभयो नि होइन? ठिक छ, कम्पास सर्वेतिर नजानुहोस्, यो सर्वेको क्वेसन होइन है, कम्पास सर्वेतिर नजानु होला है, त्यतातिर इन्जिनियरिङलाई यहाँ रिलेट नगर्नुहोस् है। ठिक छ साथीहरू, क्लियर हुनुभयो होइन? रमाइलो लागिरहेछ क्लास भन्नुहोस् त, रमाइलो लागिरहेछ? जिरो लेभलदेखि नै बुझिएको छ कि छैन भन्नुहोस् त? जिरो लेभलदेखि नै बुझिएको छ, ठिक छ। जिरो लेभल लास्टको डायग्राम बुझिएन, इस्टतिर छ, सुरुमा इस्टतिर हिँड्न सुरु गरेको छ, 135 डिग्रीको प्लस भनेको क्लकवाइज टर्न गर्ने, यहाँबाट 90ले साउथमा ल्यायो, अरू 45 ल्याउनु परेन यहाँबाट, त्यही भएर 135 डिग्री क्लकवाइज गर्दा साउथ वेस्टमा आएको, ठिक छ। वाचिङ फ्रम उदयपुर, म क्षेत्रफलको दोस्रो हो कि, ल ठिक छ, म अमेरिकाबाट नार्पा रोकाया, I'm watching from आफ्नै रुमबाट, ल ठिक छ। अब अरू अन्यथा कमेन्ट नगर्नु होला है, अरू कमेन्टहरू नगर्नु होला, यो पढाइ रिलेटेड कुरा हो, त्यही भएर पढाइ रिलेटेड कुराहरू गर्नुभयो भने अझ राम्रो हुन्छ। Very very easy and easy method of teaching भन्नुभएको छ। सेयर गरौँ साथी, कैलाश सरको ट्रिक जनता जान्न चाहन्छन् भन्नुभएको छ भरत अधिकारीले, ल ठिक छ, बेस्ट क्लास भन्नुभएको छ कल्याणी झाले। त्यसै गरी कमला केसीले बेस्ट भन्नुभएको छ, ल ट्रिक एकदमै राम्रो लाग्यो भन्नुभएको छ अनुष्काले, बुझ्यो भन्नुभएको छ चेतन पाण्डेले। ल जिरो लेभलदेखि नै है, मेरो क्लास भनेको जिरो लेभलदेखि नै हुन्छ। म सजिला सजिला मात्रै क्वेसन गराएँ भने अहिलेलाई मेरो पनि टाउको दुखाइ हुन्न, तपाईँले पनि बुझिहाल्नुहुन्छ होइन, तपाईँको पनि टाउको दुखाइ हुन्न सबै बुझिसकेपछि, तर एक्जाममा आउने क्वेसनले टाउको दुखाउँछ नि त। त्यही भएर म जिरो लेभलदेखि एडभान्स लेभलसम्म सबै खाले गराउँछु, तपाईँको टाउको यहीँ दुखाउने ताकि एक्जाममा नदुखोस्, त्यो तरिकाले पढ्ने हो, ठिक छ, बुझ्दैछु भन्नुभएको छ। टिएससीलाई पनि हुन्छ है त, सरले सोचे भन्दा राम्रो पढाउनु भयो भन्नुभएको छ केएन पराजुलीजीले, ल thank you very much केएनजी। ल अब यस्तै क्वेसन सोधिराख्नु भएको छ, धेरै राम्रो छ सर, सर बजारतिर गएर के भन्नुभएको छ कमेन्ट मैले मिस गरेँ, मलाई जिरो लेभलबाट आइक्यू जस्तै गरी म्याथ पढ्ने आइडिया भनिदिनु न भन्नुभएको छ। अब म आफैले त म्याथ पढाउन्न, अब जिरो लेभलदेखि पढ्नको लागि तपाईँहरूले मेहनत गर्नुपर्छ, बढी नै मेहनत गर्नुपर्छ है, ठिक छ। सिरिजको क्वेसन नै राख्नु, आज डिस्टेन्स एन्ड डिरेक्सन पढिरहेछौँ, कहाँको सिरिजको क्वेसन राख्नु त, ल ठिक छ है, बुझ्नुहुन्छ। ल अब हेर्नुहोस् यसको गरौँ त। ल यो खरिदारलाई 2069 सोधेको क्वेसन हेर्नुहोस् त। यदि दक्षिण पूर्वलाई उत्तर भनिन्छ, उत्तर पूर्वलाई पश्चिम भनिन्छ र अगाडि पनि यस प्रकारको परिवर्तन क्रम जारी राख्ने भने पश्चिमलाई के भनिन्छ? दुईटा ट्रिक सिकाउँछु, कुन सजिलो लाग्छ त्यही फलो गर्नु है त। दुईटा ट्रिक सिकाउँछु, कुन सजिलो लाग्छ त्यही फलो गर्ने। ल हेर्नुहोस्, तपाईँको मेन डिरेक्सन पनि गिभन छ, सब डिरेक्सनहरू पनि गिभन छ। यसो यो तपाईँको इस्ट हो, यो तपाईँको वेस्ट हो, यो तपाईँको नर्थ हो, त्यसै गरी यो तपाईँको के हो त साउथ हो। यो दिशा भनेको तपाईँहरूको नर्थ इस्ट हो, यो दिशा भनेको तपाईँहरूको साउथ इस्ट हो, त्यसै गरी यो दिशा भनेको तपाईँहरूको साउथ वेस्ट हो, अनि यो दिशा भनेको तपाईँहरूको के हो त नर्थ वेस्ट हो। ल यदि दक्षिण पूर्वलाई उत्तर भनिन्छ, हेर्नुहोस् त दक्षिण पूर्व त यो, दक्षिण पूर्व त यो, दक्षिण पूर्वलाई उत्तर भन्न कति बेला सकिन्छ भन्नुहोस् त? दक्षिण पूर्वलाई उत्तर भन्न कति बेला सकिन्छ भन्दा यो लाइनलाई कि त तपाईँले एन्टी क्लकवाइज अथवा क्लकवाइज रोटेट गरेर नर्थमाथि लगेर खप्टाइदिने हो क्या। क्लकवाइज बाटो लामो छ, एन्टी क्लकवाइज जाउँ। एन्टी क्लकवाइजको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् त, यहाँबाट यहाँ 90 डिग्री अरू 45 भनेको साउथ इस्टलाई 135 डिग्री एन्टी क्लकवाइज घुमाइदिनु भयो भने नर्थ बन्यो कि बनेन? यो साउथ इस्टवाला लाइनलाई 135 डिग्री एन्टी क्लकवाइज घुमाइदिनु भयो भने त नर्थमाथि गएर खप्टिन्छ। उत्तर पूर्वलाई पश्चिम भनिन्छ। हेर्नुहोस् त, उत्तर पूर्व त यो, यसलाई पश्चिम भन्न कति बेला पाइन्छ भन्दा एन्टी क्लकवाइजमा हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म 90 अरू 45 भनेको 135 डिग्री घुमाइदिनु भयो भने नर्थ इस्ट पनि के हुन्छ? वेस्ट हुन्छ। र अगाडि पनि यस प्रकारको परिवर्तन क्रम जारी राख्ने भने पश्चिमलाई के भनिन्छ भनेपछि अब पश्चिमलाई पनि के गर्ने? 135 डिग्री एन्टी क्लकवाइज घुमाइदिने। एन्टी क्लकवाइज भनेको त घडीको सुईको विपरीत दिशा, 135 डिग्री हेर्नुहोस् त, 135 डिग्री एन्टी क्लकवाइज यसलाई घुमाउनु भयो भने 90ले साउथमा अरू 45 जाँदा साउथ इस्ट भनेको यसको एन्सर के हुन्छ? दक्षिण पूर्व हुन्छ है त। यसको सही उत्तर के हुन्छ भन्दा दक्षिण पूर्व हुन्छ। ठिक छ, यसको सही उत्तर के भयो भन्दा दक्षिण पूर्व भयो। क्लियर भयो कि भएन ल भन्नुहोस्, क्लियर भयो? ठिक छ। ल हामीले के गर्यौँ भन्दाखेरि हेर्नुहोस् त, दक्षिण पूर्वलाई उत्तर भनिन्छ। दक्षिण पूर्वलाई उत्तर भन्न कति बेला पाइन्छ? एक लाइन, दुई लाइन, तिन लाइन पर एन्टी क्लकवाइजमा घुमाउँदा भयो। नर्थ इस्टलाई वेस्ट भनिन्छ। नर्थ इस्टलाई वेस्ट भन्न एक लाइन, दुई लाइन, तिन लाइन पर एन्टी क्लकवाइजमा घुमाउँदा भयो। भनेपछि वेस्टलाई के हो त भन्दाखेरि वेस्टलाई के गर्ने भन्दाखेरि एक लाइन, दुई लाइन, तिन लाइन चाहिँ के त अब एन्टी क्लकवाइज घुमाइदिनु भयो भने साउथ इस्टमा आइपुग्छ है। ठिक छ, यो भयो कि भएन ल भन्नुहोस्, भयो है, क्लियर छ नि? ल बेस्ट भन्नुभएको छ बिना रेले। ल thank you very much, thank you very much for your comment. ल रमाइलो लागिरहेछ, दुई चार कुरा सिकिएको छ भने म्याक्सिमम सेयर गरिदिनुहोस् है, धेरैभन्दा धेरै सेयर गरेर लोकसेवा तयारी सम्बन्धी ग्रुपहरूमा आफ्नो वालमा नि सेयर गरेर सुरक्षित राख्नुहोस् ताकि तपाईँलाई पछि आवश्यक पर्दा हेर्न पाइयोस्। एन्टी क्लकवाइज र क्लकवाइज जताबाट गए पनि हुन्छ, जुन छोटो छ त्यता जाने। क्लकवाइज गयो भने लामो पर्थ्यो, त्यही भएर म एन्टी क्लकवाइज गएको है। यसरी गर्न सकिन्छ एउटा। ल अर्को के गर्न सकिन्छ हेर्नुहोस् त, यसको अर्को तरिका है, यसको अर्को तरिका हेरौँ, यसको अर्को तरिका म सिकाउँछु हेर्नुहोस्। र यसको अर्को तरिकामा के गर्ने, मेन डिरेक्सन पनि बनाउने, सब डिरेक्सन पनि बनाउने। हेर्नुहोस् त, दक्षिण पूर्वलाई उत्तर भनिन्छ। यो दक्षिण पूर्व हो नि त, यो दक्षिण पूर्व हो, यसलाई उत्तर भनिन्छ, अर्थात् यो नर्थ हो। नर्थको ओपोजिटमा के हुन्छ त? साउथ हुन्छ। नर्थको ओपोजिटमा साउथ हुन्छ भने अब नर्थबाट 90 डिग्री क्लकवाइजमा इस्ट आउँछ, नर्थबाट 90 डिग्री क्लकवाइजमा इस्ट आउँछ। अनि इस्टको ओपोजिटमा के हुन्छ? वेस्ट हुन्छ। साउथ र वेस्टको बिचमा साउथ वेस्ट, नर्थ र वेस्टको बिचमा नर्थ वेस्ट हुन्छ। त्यसै गरी अब हेर्नुहोस् त, साउथ र इस्टको बिचमा साउथ इस्ट हुन्छ, अनि नर्थ र इस्टको बिचमा नर्थ इस्ट हुन्छ। ल अब हेर्नुहोस् त, अब दक्षिण पूर्वलाई उत्तर हुने गरी नै राखियो। हेर्नुहोस् त, दक्षिण पूर्व उत्तर हुने गरी राखियो। पश्चिमलाई के भनिन्छ भन्दा अब हेर्नुहोस् त, वास्तवमा पश्चिमको ठाउँमा के आइरहेछ यो? वास्तवमा पश्चिमको ठाउँमा के आइरहेछ? साउथ इस्ट आइरहेको छैन। त्यही भएर डाइरेक्ट यसरी गरे पनि हुन्छ, दक्षिण पूर्व एन्सर भनेर यसरी गरे पनि हुन्छ। ल कुन ट्रिक सजिलो लाग्यो, ट्रिक वान कि ट्रिक टू? ल कमेन्ट गर्नु, ट्रिक वान सजिलो कि ट्रिक टू सजिलो? ट्रिक वान सजिलो कि ट्रिक टू? ल ट्रिक वान लाग्यो भावेशलाई, अरूलाई के त टू भन्नुभएको छ जिज्ञासुले, भूमिकालाई टू लाग्यो, स्मितालाई वान लाग्यो। ल वान सजिलो लाग्नेले वान गर्ने, टू सजिलो लाग्यो टू गर्ने। प्रोफिट लस पर्सेन्टेजको पनि सरको क्लास लिन पाए त कति जाति हुने थियो, त्यो भिडियोहरू युट्युबमा छ, त्यो पनि हेर्न सक्नुहुन्छ है। धेरै ठाउँ सेयर गरिसके भन्नुभएको छ उमा घिमिरेजी, ल ठिक छ है। क्लकवाइज र एन्टी क्लकवाइज घुमाउने भनेर कसरी चिन्ने? जता घुमाए नि हुन्छ के, क्लकवाइज घुमाउँदा लामो पर्थ्यो, त्यही भएर मैले लामो नघुमाएको क्या, छोटो बाटो गएको। जता घुमाए नि हुन्छ, पहिलो मेथडमा जता घुमाए पनि हुन्छ है। दोस्रो मेथड फेरि भन्दिनँ भन्नुभएको छ है त, दोस्रो मेथड फेरि है, दोस्रो मेथड एकचोटि फेरि सुन्नु ल, दोस्रो मेथड एकचोटि फेरि सुन्नु त, दोस्रो मेथड एकचोटि फेरि सुन्नु ल। यसले के भन्दैछ भन्दाखेरि दक्षिण पूर्वलाई उत्तर भनिन्छ। वास्तवमा दक्षिण पूर्व त यो हो कि होइन, यसले के भन्दैछ, यो उत्तर हो भन्दैछ क्या। यो दिशा चाहिँ के हो त, उत्तर हो भनेर भन्दैछ यसले। उत्तरको विपरीतमा के हुन्छ, दक्षिण हुन्छ भने चाहिँ यो साउथ भयो। अब हेर्नुहोस् त, नर्थबाट 90 डिग्री क्लकवाइजमा इस्ट आउँछ, यहाँबाट 90 डिग्री क्लकवाइजमा यो के आयो, इस्ट आयो। इस्टको ओपोजिटमा के हुन्छ, वेस्ट हुन्छ। साउथ र वेस्टको बिचमा साउथ वेस्ट भयो, वेस्ट र नर्थको बिचमा नर्थ वेस्ट भयो, साउथ र इस्टको बिचमा साउथ इस्ट भयो, अनि के भयो त, नर्थ र इस्टको बिचमा नर्थ इस्ट भयो। अब हेर्नुहोस् त, वास्तवमा दक्षिण पूर्वमा हामीले के त उत्तर बनाइसकेपछि दक्षिण पूर्व भनेको उत्तर भयो भनेपछि अब यो त पश्चिम हो, पश्चिमलाई के भनियो त? पश्चिमको ठाउँमा के आयो? साउथ इस्ट आएन, त्यही भएर पश्चिम भनेको के हो त? दक्षिण पूर्व हो भनेर यसरी गर्दा पनि भयो क्या। जुन गरे पनि भयो, 1 गरे पनि भयो, 2 गरे पनि भयो, नो प्रब्लम है। भयो भयो कि भएन ल भन्नुहोस्। ट्रिक 1 नै सजिलो भन्नुभएको छ। टाइम एन्ड वर्कको भिडियो छ कि नै गुरु? युट्युबमा छ, time and work by Kailash Dhakal भनेर सर्च गर्नुहोस्, एकदमै धेरै टाइम एन्ड वर्कको भिडियोहरू छ है। एक दिन प्रफिट एन्ड लस एक दिन पढाइदिनु न भन्नुभएको छ, र ठिक छ। Profit and loss, time and work, अब यो सबै कुराहरू हाम्रो रेगुलर क्लासमा पनि तपाईँ जोइन भएर लिन सक्नुहुन्छ, धेरै डिटेलमा म पढाउँछु है। युट्युब च्यानलको नाम के छ भन्नुभएको छ, कैलाश ढकाल भनेर सर्च गर्नुहोस् त। युट्युबमा गएर के सर्च गर्नुहोस्? कैलाश ढकाल भनेर सर्च गर्नुहोस्। ल सब्सक्राइब गरिहाल्नुहोस् है, आजै सब्सक्राइब गरिहाल्नुहोस्। धेरै आइक्यूको भिडियोहरू मैले राखेको छु। कैलाश ढकाल भनेर तपाईँले के गर्नुहोस्, युट्युबमा सर्च गर्नुहोस्। यहाँ तपाईँहरूले मेरो आइक्यू रिलेटेड थुप्रै भिडियोहरू पाउनुहुन्छ, आइक्यू रिलेटेड एकदमै धेरै भिडियोहरू पाउनुहुन्छ। बेसिक कुराहरू त त्यहीँबाट पनि तपाईँहरूलाई क्लियर हुन तपाईँहरूलाई एकदमै सहज हुन्छ, ठिक छ। अनि Kailash Dhakal ultimate IQ, Kailash Dhakal ultimate IQ page खोजेर चाहिँ के गर्ने, फलो गर्ने फेसबुकमा पनि, त्यहाँ पनि थुप्रै मैले आइक्यूका क्वेसनहरू राखिरहेको हुन्छु। भिडियो यसरी बेला बेला लाइभ भएको त्यो लाइभ पनि हेरेर धेरै आइडियाहरू लिन सक्नुहुन्छ है। ठिक छ, भयो भन्नुहोस् त, बुझ्नुभयो होइन? डेट एन्ड क्यालेन्डरको पनि भन्नुभएको छ। सबै टपिक त यो डेमोमा गर्न सम्भव छैन है, केही टपिकहरू अवश्य पनि हुन्छन्। यो भिडियो सबै युट्युबमा छ? छैन, यो भिडियो सबै युट्युबमा छैन, योभन्दा केही फरक डिस्टेन्स एन्ड डिरेक्सन नै छ, तर यहाँभन्दा केही फरक क्वेसन होला है। ल हजुरको सबै ट्रिक एकदम बुझिन्छ भन्नुभएको छ उषाले, ल thank you very much. ठिक छ, बुझ्नु भएको छ उषाले, ओके। लालबहादुर दैतले भयो भन्नुभएको छ, बुझ्नु भएको छ है। ल सूर्य कुमार राईले गरिसके भन्नुभएको छ, फलो नि गरिसके भन्नुभएको छ। ल सब्सक्राइब गर्नुहोस् है, कैलाश ढकाल भनेर सर्च गर्नुहोस् युट्युबमा अनि सब्सक्राइब गर्नुहोस्। थुप्रै आइक्यू रिलेटेड कुराहरू मैले त्यहाँ पनि तपाईँहरूलाई सिकाएको हुन्छु। ल अब हेर्नुहोस् त, यो क्वेसनले के भन्यो, एक दिशा स्तम्भ, एउटा डिरेक्सन देखाउने टावर है, एउटा डिरेक्सन देखाउने टावर एउटा चौबाटो अथवा क्रसिङमा खडा गरिएको छ। एक दुर्घटनाको कारण त्यो स्तम्भ यस प्रकार मोडियो कि जुन एरोले पूर्वतर्फ देखाइरहेको थियो त्यसले अब कता देखाउन थाल्यो, दक्षिण देखाउन थाल्यो। एक यात्री पश्चिम सोचेर गलत दिशातर्फ गयो भने ऊ वास्तवमा कुन दिशातर्फ गइरहेको छ भनेर यसले भन्दैछ। ल त्यसो भने अब हेर्नु है त, अब यसको समाधान कसरी गर्ने? डिरेक्सन टावर भनेको के, एउटा टावर छ जसमा डिरेक्सन देखाउने यन्त्र छ, जसमा के छ त साथीहरू भन्दाखेरि डिरेक्सन देखाउने यन्त्र छ। त्यो डिरेक्सन देखाउने यन्त्रले, ठिक छ, त्यो डिरेक्सन देखाउने यन्त्रले यता इस्ट हो, यता वेस्ट हो, यता नर्थ हो, यता साउथ हो भनेर देखाउँछ। अनि त्यो दिशातर्फ त्यो डिरेक्सन टावरमा भएको जुन कम्पास छ त्यसले यो नर्थ हो भनेर देखाएको दिशातर्फ जानुभयो भने नर्थ जाने हो है, यो साउथ हो भनेको दिशातर्फ जानुभयो भने त्यतातिर तपाईँ साउथ जानुहुन्छ। र त्यसो भने अब हेर्नुहोस्, एक दिशा स्तम्भ अथवा डिरेक्सन टावर चाहिँ एक चौबाटो अथवा क्रसिङमा खडा गरेको छ। दुर्घटनाको कारण त्यो स्तम्भ यस प्रकार मोडियो। ल हेर्नुहोस् त, यो स्तम्भमा डिरेक्सन देखाउने यन्त्र छ जसले यसरी हेर्नुहोस् त इस्ट वेस्ट नर्थ साउथ भनेर देखाउँछ। एउटा दुर्घटना भयो, त्यो डिरेक्सन टावरमा केही दुर्घटना भयो, दुर्घटना भयो भन्नुको तात्पर्य, दुर्घटना भयो भन्नुको मतलब त्यहाँनिर आएर केही गाडी साडीले ठक्कर दियो अथवा अरू केही कारणले गर्दा त्यो स्तम्भ यस प्रकार मोडियो कि जुन एरोले कतातिर, जुन एरोले पूर्वतर्फ देखाउँदै थियो, पूर्वतर्फ देखाइरहेको थियो, त्यसले अब दक्षिण देखाउन थाल्यो। पूर्वबाट दक्षिण जान दुईटा बाटो छ, छोटो बाटो जाने। पूर्वबाट दक्षिण जानको लागि हेर्नुहोस् त के त भन्दा एउटा राइट टर्न गरे पुगिहाल्छ, अथवा यो डिभाइस नै के भएछ पुरै 90 डिग्री क्लकवाइजले रोटेट भएछ भन्न मिल्छ है। यो डिरेक्सन देखाउने डिभाइस नै के भएछ त पुरै 90 डिग्री क्लकवाइजले रोटेट भएछ भन्न मिल्छ, 90 डिग्री क्लकवाइजले रोटेट भएछ भनेर भन्न मिल्छ। त्यसो भने अब हेर्नुहोस्, पुरै डिभाइस नै 90 डिग्री क्लकवाइजले रोटेट भएको छ भन्नुको मतलब हेर्नुहोस् त, यो इस्ट देखाउने एरो, यो साउथ देखाउने, यो वेस्ट देखाउने, यो नर्थ देखाउने एरो हो नि। यो वेस्ट देखाउने एरो पनि अब 90 डिग्री क्लकवाइजले रोटेट भएर यो एरो चाहिँ माथि भएर यो वेस्ट भन्ने देखाइरहेको छ। हेर्नुहोस् त, यो वाला एरो चाहिँ 90 डिग्री के त क्लकवाइज, हेर्नुहोस् त 90 डिग्री क्लकवाइज रोटेट भएको छ, यो त 90 डिग्री क्लकवाइजको रोटेसन हो। हेर्नुहोस् त, यो वेस्ट देखाएको एरो 90 डिग्री क्लकवाइज रोटेट भएर यो माथितिर चाहिँ वेस्ट हो भनेर देखाइरहेछ नि त। अब माथितिर वेस्ट हो भन्ने देखेपछि व्यक्ति त म वेस्टतिर गइरहेको छु भन्ने सोध्छ, तर वास्तवमा ऊ वेस्टमा गएको छ त छैन, कुन दिशामा गइरहेको छ त नर्थ दिशामा गइरहेछ। भनेपछि उसले सोच्न चाहिँ के सोच्यो, म वेस्टतिर गइरहेको छु भन्ने सोचिरहेछ, तर ऊ वास्तवमा कुन दिशातर्फ त नर्थ दिशातर्फ अगाडि बढिरहेको छ। हेर्दा के के नहो जस्तो, तर के छ त भन्दाखेरि हेर्दा के के नहो जस्तो, तर एकदम सजिलो क्वेसन थियो। ठिक छ, भयो।
कसैको लागि पनि हुन्छ। यो हाम्रो रेगुलर क्लास चलिरहेछ। यो क्लास चाहिँ हेर्नुहोस् त, यो क्लास चाहिँ तपाईँको जसको सिलेबसमा जीके आइक्यू छ, प्राविधिक, अप्राविधिक, यता कृषि, भेटनरी, कम्प्युटर अपरेटरदेखि लिएर तपाईँको हेल्थ सेक्टरकोदेखि लिएर सबै साथीहरूलाई मिल्ने गरी है त, सबै साथीहरूलाई तपाईँको तयारी मिल्ने गरी चाहिँ मैले के गरेको छु त, यहाँ क्वेसनहरू के गरेको छु, सेलेक्सन गरेको छु। सबैको तयारी कम्प्लिट हुने गरी म गराइदिन्छु। ल एकचोटि फेरि गरेँ है त, एकचोटि फेरि गरिदिन्छु, ध्यान दिएर सुन्नुहोस् है, एकचोटि फेरि गरिदिन्छु। ल जसले बुझेन ध्यान दिएर सुन्नु, जसले बुझेन ध्यान दिएर सुन्नुहोस्। ल यो तपाईँको इस्ट हो, यो तपाईँको वेस्ट हो, यो तपाईँको नर्थ हो, यो तपाईँको साउथ हो। यसरी डिरेक्सन देखाउँछ एरोहरूले। अब दुर्घटना भयो, दुर्घटना भएको कारण यो डिरेक्सन देखाउने टावर यस प्रकार मोडियो कि जुन एरोले इस्टतिर देखाइरहेको थियो त्यसले अब कता देखाउन थाल्यो त, साउथतिर देखाउन थाल्यो। इस्टतिर देखाएको एरोले साउथतिर देखायो, यो एरो त रोटेट भएर यहाँ, मतलब यो एरो इस्टतिरको एरो साउथतिर आउनको लागि त यो पुरै सेटअप नै 90 डिग्री क्लकवाइजले रोटेट भएको हुनु परेन। त्यही भएर यो पुरै सेटअप नै 90 डिग्री क्लकवाइजले रोटेट हुँदै गर्दा यो वेस्टवाला एरो 90 डिग्री क्लकवाइजले रोटेट भएर यो एरो त यता माथि पुगेर यो वेस्ट हो भनेर देखाउँछ नि त, यो वेस्ट हो भनेर देखाइरहेको हुन्छ। अब देखाउन चाहिँ यता वेस्ट देखाइरहेछ भने व्यक्तिले त यो वेस्ट हो भन्ने सोचेर जान्छ, तर वास्तवमा यो दिशा वेस्ट हो त होइन, यो दिशा त नर्थ हो नि त। त्यही भएर यसको सही उत्तर के हुन्छ भन्दाखेरि उत्तर नै हुन्छ, यसको सही उत्तर उत्तर नै हुन्छ। अथवा यसरी गर्दा पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ, हेर्नुहोस् त यसरी गर्दा पनि हुन्छ। जुन एरोले पूर्वतर्फ देखाइरहेको थियो त्यसले अब दक्षिणतिर देखाउन थाल्यो भन्नुको मतलब यो तपाईँको के हो त, पूर्व हो, यो पूर्व हो, यो पूर्व हो भने हेर्नुहोस् त यो इस्ट हो भने यो के हो त, साउथ हो, अनि वेस्ट हो, अनि यो के हो त, अनि यो के हो त भन्दाखेरि यो वेस्ट भइसकेपछि यो के भयो त तपाईँको नर्थ भयो। ठिक छ, नर्थ भयो। ल त्यसो भने अब हेर्नुहोस्, एउटा व्यक्ति पश्चिम सोचेर गलत दिशातर्फ गयो। अब यो यसरी रोटेट गरेर बनाउनु भने यो पश्चिम सोचेर गलत दिशातर्फ गयो, यो त वास्तवमा कुन दिशा हो त, नर्थ होइन र। सोच्न चाहिँ उसले यो पश्चिम सोच्यो तर यो त गलत भयो नि त होइन, भनेपछि यो त के भयो त वास्तवमा नर्थ दिशा हो नि। भनेपछि यो ट्रिक टु यसरी गरे पनि हुन्छ, यो गरे पनि भयो, यो जसरी गरे पनि भयो। ल कुन सजिलो लाग्छ त्यही गर्ने है त, फर्स्ट सेकेन्ड जुन सजिलो लाग्छ त्यही गर्ने। हाम्रो दिमाग पनि एक्सिडेन्ट भएको मान्छे जस्तै घुम्यो त टावर जस्तो भन्नुभएको छ, त्यति गाह्रो थियो र थिएन है, त्यति गाह्रो यो थिएन। ठिक छ, भयो, बुझ्नुभयो नि होइन यो भन्नुहोस् त, बुझ्नुभयो? नेम निस्किसकेपछि सरको आशीर्वाद लिन जानुपर्छ, सर कति पढाउनुहुन्छ सबै राम्ररी बुझिन्छ भन्नुभएको छ अन्नु पटेलजीले। ल thank you very much. Direction जस्तै टाउको घुमिरहेछ गणेश भण्डारीको। ल टु ठिक है। ल जुन सजिलो लाग्छ त्यही गर्ने। हुम्ला कुन ठाउँ, ओके। ल अरू च्याट गरिराख्नुपर्छ। बिजोग बुझियो त सर, कडक भन्नुभएको छ कवि विष्णु गिरीले। ल अवश्य बुझिन्छ। मेरो रेगुलर क्लास जोइन गर्नुभयो भने यी सबै कुराहरू म धेरै डिटेलमा क्लासमा पनि पढाउँछु है, क्लासमा पनि पढाउँछु। ल अब यो क्वेसन गर्नुभन्दा अगाडि तपाईँहरूलाई पहिला म के सिकाउँछु भन्दाखेरि पाइथागोरस थ्योरमको कन्सेप्ट सिकाउँछु है, पाइथागोरस थ्योरमको कन्सेप्ट सिकाउँछु। अब के हो त पाइथागोरस थ्योरम भनेको बुझौँ है त। के हो त पाइथागोरस थ्योरम भनेको भन्दाखेरि जस्तो मानौ कुनै व्यक्ति एउटा पोइन्टबाट सुरु गर्यो, ए भन्ने पोइन्टबाट सुरु गर्यो, ऊ सिधा दक्षिणतर्फ आयो, यहाँबाट पूर्वतर्फ टर्न गर्यो, 90 डिग्रीमा पूर्वतर्फ टर्न गर्यो, यो पोइन्ट बी हो, यो पोइन्ट सी हो। ल पूर्वतर्फ केही दूरी गएर ऊ रोक्यो। अब यो स्टार्टिङ पोइन्ट हो, यो इन्डिङ पोइन्ट हो भने स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्टको न्यूनतम दूरी कति हो भन्यो भने यो न्यूनतम दूरी चाहिँ यो राइट एङ्गल ट्रायङ्गल बनाएको छ नि, भनेपछि यो न्यूनतम दूरी चाहिँ यो ए र सीलाई जोइन गर्ने के त हाइपोटेनसले दिन्छ। न्यूनतम दूरी भनेको डिस्प्लेसमेन्ट हो क्या। Displacement is the shortest distance between the initial and final position in a specified direction हो होइन। भनेपछि मानौ यो बेस हो, यो पर्पेन्डिकुलर हो र यो चाहिँ के हो त हाइपोटेनियस हो भने हेर्नुहोस् त पाइथागोरसले के भन्छन् त, पाइथागोरसको सूत्रले के भन्छ भन्दा हाइपोटेनियसको स्क्वायर भनेको के हुन्छ, पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायरसँग के हुन्छ बराबर हुन्छ भन्छ कि भन्दैन। हाइपोटेनस त मिनिमम डिस्टेन्स। अब यो राइट एङ्गल ट्रायङ्गलको सबैभन्दा लङ्गेस्ट साइड चाहिँ के हो त, यो हाइपोटेनियस नै हो। तर स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्टलाई कनेक्ट गर्ने मिनिमम डिस्टेन्स भन्यो भने त्यो जहिले पनि केले दिन्छ त, हाइपोटेनियसले दिन्छ भनेर बुझ्नु पर्यो। त्यो जहिले पनि केले दिन्छ त, हाइपोटेनियसले दिन्छ भनेर बुझ्नु पर्यो। ठिक छ। ल त्यसो भने अब यति बुझिसकेपछि अब केही पाइथागोरन ट्रिप्लेटहरू याद राख्नु है त, केही पाइथागोरन ट्रिप्लेटहरू याद राख्नुहोस्। किन भन्दाखेरि तपाईँहरूलाई कहिलेकाहीँ यदि गिभन डाटा चाहिँ पाइथागोरन ट्रिप्लेटको आधारमा रहेछ भने धेरै सजिलोसँग उत्तर आउँछ, त्यो फर्मुला लगाइराख्नु पर्दैन। त्यही भएर तपाईँले केही पाइथागोरन ट्रिप्लेटहरू के गर्ने, याद गर्ने है त। अब Pythagorean h square equals to p square plus b square side side गर्ने त करोडौँ नम्बरहरू हुन्छन्, ती सबै याद गर्न सम्भव छैन, केहीलाई चाहिँ याद गर्ने। जस्तो हामीलाई एकदमै थाहा भएको बेसिक पाइथागोरन ट्रिप्लेट भनेको हामीले धेरै नै प्रयोग गरेको 3, 4 र 5 हो कि होइन। 3 स्क्वायर भनेको 9, 4 स्क्वायर भनेको 16, जोड्दा 25, त्यो भनेको 5 को स्क्वायरसँग बराबर छ।
त्यसैगरी हामीले प्रयोग गर्ने अर्को कमन पाइथागोरियन ट्रिप्लेट भनेको 5 12 13, 5 को स्क्वायर भनेको 25, 12 को स्क्वायर भनेको 144, जोड्दा 169 आयो, 13 को स्क्वायर भयो। त्यसैगरी अर्को पाइथागोरियन ट्रिप्लेट के हो त साथीहरू? 8 15 के हो त? 17 हो। 8 15 17 हो। अब अरू पनि हुन्छन्, सबै याद गरेर बस्नु पर्दैन, यति चाहिँ याद गर्नुहोस् है त। यति याद गर्नुभयो, 3 र 4 को हाइपोटेनस 5 हो, 5 र 12 को हाइपोटेनस 13 हो भने 8 र 15 को हाइपोटेनस कति हो त? 17 हो। यति याद भयो भन्नुहोस् त, यति याद भयो भन्नुहोस् त, यति याद भयो, ठिक छ, यति याद भयो, यति याद भयो कि भएन भन्नुहोस् त। ल एन्सर कमेन्ट नगर्नुहोस् यसको, यति याद भयो कि भएन त्यति भन्नुहोस् मलाई। यति याद भयो, यति याद भयो भने अब तपाईँहरूलाई म के गर्छु भने अब यसलाई कसरी प्रयोग गर्ने त्यो कन्सेप्ट सिकाउँछु। सेयर गर्नु पर्यो है, एकदम बढीभन्दा बढी सेयर गरिदिनुहोस् है, बढीभन्दा बढी सेयर गर्नुहोस्। आज यो सेयर केही नभए पनि 2000 पुर्याउनु पर्छ है, तपाईँहरूले 2000 सेयर चाहिँ पुर्याउनु पर्यो है। याद भएन भने याद गर्ने। 3 र 4 को हाइपोटेनस 5, 5 र 12 को हाइपोटेनस 13, 8 र 15 को हाइपोटेनस 17। अब यहाँबाट के सिकाउन खोजेको मैले भन्यो भने जस्तो पाइथागोरियन, हरेक पाइथागोरियन ट्रिप्लेटलाई सेम नम्बरले मल्टिप्लाई गर्नु हेर्नुहोस् त, यो 3 4 र 5 सबैलाई 2ले मल्टिप्लाई गर्नु भने 3 को डबल 6, 4 को डबल 8, 5 को डबल 10 हुन्छ। यो पनि पाइथागोरियन ट्रिप्लेट नै हुन्छ। 6 स्क्वायर भनेको 36, 8 स्क्वायर भनेको 64, जोड्दा 100 आयो, 10 को स्क्वायरसँग बराबर भयो कि भएन? भयो। 5 12 र 13 यो सबैलाई मैले 3ले मल्टिप्लाई गरेँ भने 5 तिया 15 भयो, 12 तिया 36 भयो, 13 तिया कति भयो त? 39 भयो। यो पनि तपाईँको के हुन्छ? पाइथागोरियन ट्रिप्लेटकै फर्ममा हुन्छ। जस्तो यो 8 15 17लाई मैले के गरेँ? 4ले मल्टिप्लाई गरेँ भने 4 8 32, 15 चौको 60, 17 चौको 68, यो पनि के हुन्छ? पाइथागोरियन ट्रिप्लेटकै फर्ममा हुन्छ। बेसिक पाइथागोरियन ट्रिप्लेटलाई हरेक यो पाइथागोरियन ट्रिप्लेटका नम्बरलाई चाहे जुनसुकै नम्बरले मल्टिप्लाई गर्नुहोस्, चाहे जुनसुकै नम्बरले डिभाइड गर्नुहोस्, अब आउने नम्बर पनि के हुन्छ? अब आउने नम्बर पनि के हुन्छ? पाइथागोरियन ट्रिप्लेटकै फर्ममा हुन्छ। जस्तो हेर्नुहोस् त, h square equals to p square plus b square हो नि त। र सबैलाई एक्सले मल्टिप्लाई गर्यो भने एच भनेको एक्सएच हुन्छ, एक्सएचको होल स्क्वायर बराबर के हुन्छ? एक्सपी को के हुन्छ त? होल स्क्वायर प्लस एक्सबी को होल स्क्वायर हो नि। सबैलाई मैले के त एक्सले मल्टिप्लाई गरेँ भने त्यसमा नि यहाँनिर x square h square equals to यहाँनिर x square p square plus x square b square आउँछ। ल एक्स स्क्वायर साझा लिनुभयो भने त यतापट्टि एक्स स्क्वायर साझा लियो भने p square plus b square बाँकी रहन्छ, एक्स स्क्वायर एक्स स्क्वायर काटिन्छ नि त, त्यही भएर h square equals to p square plus b square नै भन्छ। भनेपछि कुनै पनि नम्बरलाई 17 चौको कसरी 92, 17 चौको 17 दुना कति भयो? 34 को डबल 68 होइन, 17 चौको 92 हुन्छ त। त्यसमा 23 चौको कति त? ल अब हेर्नुहोस्, पाइथागोरियन ट्रिप्लेटलाई जुन कुनै नम्बरले चाहे तपाईँ मल्टिप्लाई गर्नुहोस् अथवा डिभाइड गर्नुहोस्, के हुन्छ? अब आउने डाटा पनि पाइथागोरियन ट्रिप्लेटकै फर्ममा हुन्छ। ठिक छ, भयो है। यति याद भयो। ल यति याद भयो भने यति चाहिँ याद गर्नु, जसरी पनि यति चाहिँ के राख्ने, याद राख्ने है त। यसको प्रयोग गर्न हामीलाई धेरै मजा आउँछ क्वेसनमा। ल त्यही भएर यति चाहिँ तपाईँले के गरिदिनुहोस् त, याद राखिदिनुहोस् है, यति चाहिँ याद राखिदिनुहोस्। ल यति चाहिँ याद राखिदिनुहोस्। ल अब हेर्नुहोस्, सुदीप आफ्नो घरबाट उत्तरतर्फ फर्केर कति हिँडेपछि 8 किलोमिटर हिँडेपछि बायाँ फर्क्यो, बायाँ भनेको घडीको सुईको विपरीत दिशातर्फ। यता फर्केर कति हिँड्यो त? 6 किलोमिटर हिँड्यो। यता फर्केर के गर्यो? 6 किलोमिटर हिँड्यो र रोकियो, र 6 किलोमिटर हिँडेर रोकियो। घरबाट ऊ हाल रोकिएको, घरबाट हेर्नुहोस् त यहाँबाट बायाँ टर्न गरेको छ भनेपछि हेर्नुहोस् त बायाँ टर्न गरेको छ भनेपछि त यो गइरहेको दिशाबाट यो 90 डिग्री एङ्गल हुन्छ। यो 90 डिग्री भनेको मतलब भित्रको एङ्गल पनि 90 डिग्री भयो, किनभने स्ट्रेट लाइनमा 180 डिग्री एङ्गल हुन्छ। यो उसको घरको पोइन्ट, यो हालको पोइन्ट। अब यो वाला के त मिनिमम डिस्टेन्स चाहियो। मिनिमम डिस्टेन्स भनेको जहिले पनि केले दिन्छ? हाइपोटेनसले दिन्छ। मिनिमम डिस्टेन्स भनेको जहिले पनि केले दिन्छ? हाइपोटेनसले दिन्छ। त्यसमा अब तपाईँलाई के चाहियो? 6 र 8 को हाइपोटेनस चाहियो। भनेपछि अब म के ट्रिक सिकाउँछु हेर्नुहोस् त, यो 6 र 8 दुइटैलाई पर्फेक्टली भाग गर्ने सबैभन्दा ठुलो सङ्ख्या कति हो? एच भनेको root under 6 square plus 8 square गरे पनि आइहाल्छ, तर मैले सिकाउन खोजेको अर्कै कुरा हो। हेर्नुहोस् त, 6 र 8लाई पर्फेक्टली भाग गर्ने सबैभन्दा ठुलो नम्बर कति हो भन्नुहोस् त? 6लाई पनि 8लाई पनि पर्फेक्टली भाग गर्ने सबैभन्दा ठुलो नम्बर कति हो फटाफट भन्नुहोस्। 6लाई पनि 8लाई पनि पर्फेक्टली भाग लाग्ने, 6 र 8को एलसिएम भनेको होइन क्या, 6लाई पनि 8लाई पनि पर्फेक्टली भाग गर्ने सबैभन्दा ठुलो नम्बर त 2 होइन, मान्छे 2ले भाग गरिदिनुहोस् त। 2ले भाग गर्दा यहाँ 3 आयो, यहाँ 4। अब याद गरेको छ, अघि हामीले के याद गरेको छ? 3 र 4को हाइपोटेनस त 5 हुन्छ भनेर याद गरेको छ। 3 र 4को हाइपोटेनस त 5 हुन्छ भनेर याद गरेको छ। 3 आफ्नो ठाउँमा के भएर बस्यो? 2 गुणा भएर बस्यो।
4 आफ्नो ठाउँमा के भएर बस्यो त? 2 गुणा भएर बस्यो भने अब 5 पनि आफ्नो ठाउँमा 2 गुणा भएर बस्दाखेरि के हुन्छ? 10 चाहिँ हाइपोटेनसको भ्यालु हुन्छ भनेर निकाल्न सिकाउन खोजेको। जस्तो एच भनेको root under 6 square plus 8 square गरे पनि आइहाल्छ, गाह्रो कुरै थिएन। तर अब यो त सिम्पल थियो भने अब तपाईँहरूलाई म डाटा थोरै तोडमोड गर्छु, त्यसको एन्सर भन्नु होला है त, त्यसको एन्सर भन्नु होला। ल यो चाहिँ यदि 8 नभएर 48 किलोमिटर, ठिक छ, 8 छका ल 48 किलोमिटर भयो, यो चाहिँ के हो त? 90 किलोमिटर भयो भने अब यसको एन्सर भन्नुहोस् ल। अब मैले सिकाएको ट्रिकबाट यसको एन्सर सजिलै आउँछ। यो अप्सन अब अहिलेको अर्कै डाटाको लागि हो भने अब यसको एन्सर निकाल्नुहोस्। मैले सिकाएको ट्रिकबाट यसको एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोस् है। मैले सिकाएको ट्रिकबाट अब सजिलै एन्सर निकाल्नको लागि तपाईँहरूलाई म आइडिया दिइरहेको छु है, सजिलै एन्सर निकाल्नको लागि म तपाईँहरूलाई आइडिया दिइरहेको छु। ल म्याक्सिमम सेयर गर्ने है, ठिक छ। एकछिन फ्री। नाइनको भनेको अब तपाईँको म भर्खरै गरेको छु है, opposite of right angle is hypotenuse हो, राइट एङ्गलको ओपोजिट हाइपोटेनस। ल प्रवीण चौधरीको 102 आइसक्यो। ल अरू साथीहरूले भन्नुहोस्, अरू साथीहरूले भन्नुहोस् त, ल अरू साथीहरूले भन्नुहोस्, फटाफट भन्नुहोस्, अरू साथीहरूले भन्नुहोस् त, अरू साथीहरूले भन्नुहोस् त, ल फटाफट भन्नुहोस्। कति आयो ल भन्ने है, कति आयो ल फटाफट भनिहाल्ने, कमेन्ट गरिहाल्ने, फटाफट कमेन्ट गर्नुहोस् त। ल अब हेर्नुहोस् त, सुदीप आफ्नो घरबाट उत्तरतर्फ फर्केर के गर्यो? 48 किलोमिटर हिँड्यो। अनि बायाँतर्फ फर्केर कति हिँड्यो त? बायाँतर्फ फर्केर कति हिँड्यो? 90 किलोमिटर हिँडेर ऊ रोकियो। भने उसको घरबाट यो हालको दूरी कति? यो 90 डिग्रीको टर्न भनेपछि यो एङ्गल 90 डिग्री भयो। त्यसो भने अब यो हाइपोटेनसको भ्यालु चाहियो। एच भनेको root under P square plus B square गऱ्यो भने आइहाल्छ, गाह्रो कुरै छैन। तर अब मैले सिकाउन खोजेको अर्कै हो। तपाईँलाई के चाहियो भन्दाखेरि साथीहरू 48 र 90 को हाइपोटेनस चाहियो नि त। अब 48 र 90 को हाइपोटेनस चाहियो भने अब तपाईँहरूले मलाई भन्नुहोस्, 48लाई पनि 90लाई पनि पर्फेक्टली भाग गर्ने सबैभन्दा ठुलो सङ्ख्या कति हो? 48लाई पनि 90लाई पनि पर्फेक्टली भाग गर्ने सबैभन्दा ठुलो सङ्ख्या त 6 हो। भनेपछि यसलाई पनि 6ले भाग गरिदिनु, यसलाई पनि 6ले एचसिएफले भाग गरिदिने। 6ले भाग गर्दा यहाँ कति आयो? 8 आयो। यहाँ कति आयो त? 15 आयो कि आएन? अघि मैले याद गर्नुहोस् भनेकोमा के थियो? 8 र 15 को हाइपोटेनस कति थियो त? 17 थियो। थियो कि थिएन? 17 थियो। किन याद गर्नु भनेको भन्दा यदि गिभन क्वेसनको डाटा चाहिँ बेसिक पाइथागोरन ट्रिप्लेटको फर्ममा आयो भने त्यो फर्मुला नलगाइकन एन्सर निकाल्न सकिन्छ। त्यसको लागि त्यो सानो कुरा याद गर्नु भनेको। अब हेर्नुहोस् त, 8 आफ्नो ठाउँमा 6 गुणा भएर बसेको छ, 15 पनि आफ्नो ठाउँमा 6 गुणा भएर बसेको छ भने 17 पनि आफ्नो ठाउँमा 6 गुणा भएर बस्दा 17 त्यहाँ 51 को डबल कति भयो त? 102। यो हाइपोटेनसको भ्यालु कति हुने भयो त? 102 हुने भयो भनेको क्या, बुझ्नुभयो? अब मैले के सिकाउन खोजेको रहेछु क्लियर भयो कि भएन? ल भन्नुहोस्, मैले के सिकाउन खोजेको रहेछु अब क्लियर भयो? मैले बहुत हेर्नुहोस् त धेरै खत्रै कुरो त गरे होइन, सानै कुरा गरे हो, तर यो सानै कुरोले पनि कहिलेकाहीँ तपाईँहरूको एकदमै छिटो एन्सर निकाल्न तपाईँलाई धेरै सहज बनाउनेछ। धेरै बल्ल क्लियर भयो भन्नुभएको छ, भूमिका गएर क्लियर हुनुहुन्छ। 102 क्लियर भयो कि भएन? ल भन्नुहोस्, मैले सिकाउन खोजेको कुरा क्लियर भयो भन्नुहोस् त, मैले सिकाउन खोजेको कुरा क्लियर भयो? ल यो यसरी यसको एन्सर भन्नुहोस् न त। ल ल यसको एन्सर भन्नुहोस्, ल यसको एन्सर भन्नुहोस्, ल यसको एन्सर कमेन्ट गर्नु, यसको एन्सर कमेन्ट गर्नु। अब ल हेर्नुहोस्, सुदीप आफ्नो घरबाट उत्तरतर्फ फर्केर कति गयो त? 20 किलोमिटर हिँडेपछि बायाँ फर्केर कति आयो? 48 किलोमिटर आयो, रोकियो। घरबाट यसको मिनिमम दूरी भन्छ, बायाँ टर्न भनेपछि यो एङ्गल 90 डिग्री भयो। मिनिमम दूरी भनेको हाइपोटेनसले दिन्छ। हाइपोटेनस कसरी निकेको चाहियो? 20 र 48 को हाइपोटेनस चाहियो। त्यसमा 20लाई पनि 48लाई पनि पर्फेक्टली भाग गर्ने सबैभन्दा ठुलो नम्बर कति हो भन्नुहोस् त? 4 हो कि होइन? भनेपछि यसलाई पनि 4ले भाग गर्नु, यसलाई पनि 4ले भाग गर्नु। 4 पञ्चे 20, 4ले 12 पटक गयो। अब तपाईँलाई के थाहा छ? 5 र 12 को हाइपोटेनस त के हो त? 13 हो। 5 र 12 को हाइपोटेनस त 13 हो। भनेपछि 5 आफ्नो ठाउँमा 4 गुणा भएर बसेको छ, 12 पनि आफ्नो ठाउँमा 4 गुणा भएर बसेको छ भने 13 पनि आफ्नो ठाउँमा 4 गुणा भएर बस्दा 52 भयो कि भएन? यदि गिभन डाटा बेसिक पाइथागोरन ट्रिप्लेटको मल्टिपलको फर्ममा छैन भने h square equals to p square plus b स्क्वायरकै formula लगाएर जान सकिन्छ। तर यदि गिभन डाटा चाहिँ बेसिक पाइथागोरन ट्रिप्लेटको मल्टिपलको फर्ममा रहेछ भने यसरी गर्न सकिन्छ। क्लियर भयो कि भएन? ल मजाले भयो भन्नुभएको छ मुना रेग्मीले, ठिक छ। ल साथीहरू, सेसन कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् त एकचोटि। सेसन कस्तो लाग्यो त तपाईँहरूलाई ल भनिदिनुहोस् त।
यो आजको सेसन कस्तो लाग्यो भनिदिनुहोस् त। 13 चौको 65 हो त? होइन, 52। ल मजा आयो भन्नुभएको छ नवीन गेवालले। अरू साथीहरूले भन्नुहोस् त कस्तो लाग्यो त आज? दामी भन्नुभएको छ, राम्रो मस्त भन्नुभएको छ रञ्जनाले, एकदम राम्रो। सिपी रेग्मीले बुलेट भन्नुभएको छ, दामी भन्नुभएको छ। आइफोनले, श्रीवासले, श्रीवास्तव अब फर्मुला लगाइरहनु परेन यदि बेसिक पाइथागोरियन ट्रिप्लेटको फर्ममा आयो भने गुड भन्नुभएको छ, ल रमाइलो भन्नुभएको छ। सुशील कार्कीले राम्रो भन्नुभएको छ। अरू साथीहरू लाइभको साथीहरूले भन्नुहोस् त कस्तो लाग्यो? सुशील साईलाई राम्रो लाग्यो, इराजनलाई राम्रो भन्नुभएको छ, इजी भन्नुभएको छ, मस्त भन्नुभएको छ मेराजले, सञ्जयलाई राम्रो लाग्यो, अति राम्रो भन्नुभएको छ रियालमीले, आइफोनले राम्रो भन्नुभएको छ, दामी भन्नुभएको छ राखीले, रचनालाई राम्रो लागेको छ, आजको बेस्ट लाग्यो भन्नुभएको छ, एकदम दामी लाग्यो हजुरसँग पढ्न भन्नुभएको छ सुजनले, ठिक छ, वाउ भन्नुभएको छ सङ्गीता भट्टराई ढकालले। ट्रिक हेर्नुहोस् त, यो ट्रिक है, यो ट्रिक एकदमै सिम्पल कुरा हो तर पनि यसले धेरै ठुलो काम गर्छ है। कहिलेकाहीँ सियोले गर्ने काम तरबारले गर्दैन नि, त्यस्तै हुन्छ, ठिक छ, त्यस्तै हुन्छ, ठिक छ। ल एकदम बेस्ट भन्नुभएको छ। ल अब हाम्रो क्लास हेर्नुहोस् त, हाम्रो क्लास तपाईँको भनिसकेँ मैले आइक्यू जीके जसको सिलेबसमा छ, नासु, खरिदार, अफिसर, शिक्षक सेवा, कम्प्युटर अपरेटर, त्यसै गरी कृषि, भेटनरी लगायत प्राविधिक अप्राविधिक सम्पूर्ण जसको सिलेबसमा जीके आइक्यू छ सबैलाई कभर हुने गरी पढाइदिन्छौँ हामी। र के हो त भन्दाखेरि हाम्रो पढाउने तरिका भनेको के हो साथीहरू, जिरो लेभलबाट हो। हामीले पढाउने भनेको जिरो लेभलबाट। हेर्नुहोस् मैले यसमा 20वटा क्वेसन राखेको छु। पहिलो 1.5 घन्टामा त मैले तपाईँलाई आधी घन्टा कन्सेप्टै एक्सप्लेन गरेँ, त्यसपछि क्वेसन पनि दुई दुईवटा मेथडसम्मले गराइदिएको छु। जिरो लेभलबाट हाम्रो क्लास हुन्छ है, जिरो लेभलबाट क्लास हुन्छ। जीकेको कक्षा तपाईँलाई आसमण सरले लिनुहुन्छ, जीकेको कक्षा आसमण उपाध्याय सरको हुन्छ भनेदेखि आइक्यूको कक्षा चाहिँ स्वयं म आफै छु है, आइक्यूको कक्षा चाहिँ मैले लिन्छु है। तपाईँहरू जसको सिलेबसमा जीके आइक्यू छ सबैको मिल्ने गरी जिरो लेभलदेखि पढाउने हो हाम्रो टार्गेट। यो क्लास जोइन हुनुहोला। क्लास जोइन हुनको लागि तपाईँले सम्पर्क गर्नुहोस् 9767487115 र त्यसै गरी 9767487116। यो नम्बरहरूमा तपाईँले वाट्सएप अथवा भाइबर अथवा कल गर्नुहोस् है त। यो नम्बरहरूमा वाट्सएप अथवा भाइबर अथवा तपाईँहरूले के त कल गर्नुहोला, वाट्सएप अथवा भाइबर अथवा कल गर्नुहोला। त्यसै गरी मेरो युट्युब च्यानल फलो गर्नुहोस्, कैलाश ढकालको युट्युब च्यानल फलो गर्नुहोस्। त्यहाँनिर धेरै ट्रिक्सहरू मैले सिकाएको छु। कैलाश ढकाल भनेर चाहिँ के गर्ने, युट्युब च्यानल फलो गर्ने। अनि मैले क्लास पढाएको राम्रो लाग्छ भने बुक ठ्याक्कै यही फर्मेटमा लेखेको छु, बेसिकदेखि सबै कुरा बुझाएर लेखेको छु। अल्टिमेट आइक्यू भन्ने मेरो किताब तपाईँले पाउन सक्नुहुन्छ बजारमा, अल्टिमेट आइक्यू। यो किताबको 5th Edison अहिले लेटेस्ट चलिरहेको छ। यो किताब चाहिँ लिएर पढ्नुभयो भने तपाईँको जिरो लेभलदेखि कन्सेप्टहरू सिकाएको छ। कुनै पनि टपिकमा सिधै क्वेसन सुरु गरेको छैन, पहिला थ्योरी लेखेको छ। यो थ्योरी लेखिसकेपछि त्यो थ्योरीलाई सपोर्ट गर्ने इक्जाम्पल त्यहीँनिर छ। त्यसपछि तपाईँहरूलाई easy level, moderate level, challenging level, अपाङ्गलाई पनि सुविधा छ। यदि अपाङ्ग हुनुहुन्छ भने तपाईँको केही परिचय खुल्ने केही डकुमेन्ट पठाउनुहोस्, तपाईँलाई एकदम 50% चाहिँ डिस्काउन्टमा हामी गराइदिन्छौँ है। अनि त्यसपछि तपाईँहरूले यो किताबमा easy level, moderate level, challenging level 3 लेभलमा क्वेसन राखिदिएको छु। हरेक लेभलका क्वेसनको सल्युसन पनि छ, ठिक छ। ल मैले भनिसकेँ पढाउने तरिका भनेको के हो भन्दाखेरि हेर्नुहोस् त, पढाउने तरिका के हो भन्दा सजिला सजिला मात्रै पढाइदियो भने सबै बुझे जस्तो लाग्छ, एक्जाममा गएर टाउको दुख्छ, त्यो होइन। हरेक लेभलका क्वेसन क्लासमै गर्ने ताकि एक्जाममा कम टाउको दुखाइ होस्, त्यो तरिकाले पढ्न चाहनुहुन्छ भने यी नम्बरहरूमा सम्पर्क गर्ने, ठिक छ। सबैमा लागु हुँदैन होला भन्दैछु त। यदि गिभन डाटा चाहिँ बेसिक पाइथागोरियन ट्रिप्लेटको मल्टिपल रहेछ भने त्यति बेला यो ट्रिक लगाउने, होइन भने त H square equals to P square plus B square जिन्दाबाद छँदैछ नि है, ठिक छ। ल विद्या विकास पब्लिकेसनको बुक हो है, विद्या विकास पब्लिकेसनको बुक हो, ठिक छ। बेसिक हो भनेर कसरी थाहा पाउने, अब क्लास लिएर पनि बेसिक हो भन्ने कुरा थाहा पाउनु भएन भने त एडभान्स क्लास कसरी थाहा पाउनुहुन्छ, बुझ्नुहोस्। जिरो लेभलदेखि सबै कन्सेप्ट सिकाएको छु है। ल अब हाम्रो एकदम बेस्ट छ हजुरको अल्टिमेट आइक्यू भन्नुभएको छ उषाजीले। जसले पढ्नु भएको छ उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूले बताइहाल्नुहुन्छ। अब आफ्नो किताब त जसले पनि राम्रै भनिहाल्छ नि, त्यही भएर मैले भन्दाखेरि बढी फेरि सरले बढी भन्नुभयो कि जस्तो लाग्ला, तर जुन कुनै किताबसँग कम्पेयर गरेर हेर्नुहोस्, हावादारी प्रचारको पछाडि होइन, पान्ना पान्ना एक एकवटा पान्ना यसको अरू हरेक किताबसँग कम्पेयर गरेर हेर्नुभयो भने किताब कस्तो छ थाहा भइहाल्छ। विद्या विकास पब्लिकेसन हो है, विद्या विकास पब्लिकेसनको किताब हो, ठिक छ। ल साथीहरू आज मैले अब यति गरेँ, मेरो टाइम सकिएको छ। अब आसमण सरले तपाईँलाई जीकेको क्लास गराउनुहुन्छ। ल तपाईँहरू माझबाट म चाहिँ अहिले बिदा भएँ। हवस् त सम्पूर्ण साथीहरू नमस्कार, गुड नाइट।